परियोजनाबाट र अन्य क्षेत्रबाट दिएभन्दा बाहेक नगरपालिकाबाट चाहिँ अहिले भर्खरै उपमेयर साहबले भन्नुभयो 300 ट्र्याक्टर हामी ल्याउँदैछौँ, वितरण गर्दैछौँ भनेर। 300 ट्र्याक्टर वितरण गरियो। प्रत्येक वर्ष 50-60वटा 50-60वटा 90-95वटा अडियो वर्ष पनि बिक्रियो। अराउन्डमा चाहिँ लगभग अब 300को हाराहारीमा जाँदाखेरि यहाँ 1 करोडको बजेट जान्छ त्यहाँ नगरपालिकाको। तर हामीले अब वर्ष दिनभित्रमा हामीले 3 करोडको यहाँका कृषकहरूले के उत्पादन गरेर कतिजना त्यसबाट रोजगार लाभान्वित भयो र कति हाम्रो नगरपालिकाको ग्राहक उत्पादन बढ्यो त भन्ने मूल्याङ्कन होस्, अहिलेसम्म भएको छैन। यसको लागि म सुझाव र सल्लाह दिन्छु। नम्बर 1। नम्बर 2मा हामीले यहाँ डेरी सञ्चालन गरे, नगरपालिकाको 12-15 लाख रुपियाँ मुख्य दायी हुनुहुन्छ। त्यहाँ एउटा आँधी खोला डेरीमा चाहिँ नगरपालिकाकै पैसा गएर त्यहाँ फसेर बसिरहेको छ है। हामीले पनि एउटा डेरी सञ्चालन गरेका थियौँ, त्यो डेरी सञ्चालन गर्न नसकेर अहिले हामीले चाहिँ अब त्यो बन्दै गर्ने स्थितिमा परिरहेको छ। र अनि अर्को हामीले हाट बजार मेयर साहबले उपमेयर साहबले पैसा हालिदिनु भएको त्यो हाट बजार हामीले पनि चलाउन सकेनौँ। भन्न खोजेको कुरो भने गल्याङको नगरपालिकाले उत्पादनमा आधारित तरकारीमा 15-20 रुपियाँ डाइरेक्ट दिएछ किसानलाई, आँधी खोला फेदी खोलाले डाइरेक्ट दिएछ, आँधी खोलाले दिएछ, भिरकोटले चाहिँ प्रत्येक लिटर दुधमा 20 रुपियाँ अनुदान दिएछ, हाम्रो नगरपालिकाले किन दिन सकेन? यसको स्पष्टकरण स्पष्ट जवाफ पनि चाहन्छु र अब आउँदै दिनबाट यसको चाहिँ कार्यान्वयन होस् भनेर म माग पनि गर्दछु। हस्, धन्यवाद।
धन्यवाद दुर्गा प्रसाद काफ्लेज्यूलाई। कृषिसँग सम्बन्धित नै केही जिज्ञासाहरू राख्नु भएको छ, पक्कै यसको जवाफको प्रतीक्षाका लागि म अनुरोध गर्न चाहन्छु। अबको क्रममा पालो लिनुभएको छ नवीन तिमिल्सिनाज्यूलाई। म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। नवीनजी पछाडि।
भेट्दैन कि टाढो?
सबैलाई नमस्ते। मेरो नाम नवीन तिमिल्सिना, मेरो ठेगाना पुतलीबजार नगरपालिका वार्ड नम्बर 10। पेसाले म विद्यालय सहायक कर्मचारी। मेरो प्रश्न यो नगरपालिकालाई के छ भने श्रम ऐन र अघिल्लो वर्षको बजेट कार्यान्वयन पुस्तिकामा तोकिएको 17,300 रुपियाँ विद्यालय कर्मचारी र बाल शिक्षकलाई किन नदिएको होला? ल दिइरहेको तलब पनि अहिले पोहोरबाट अघिल्लो वर्षबाट घटाइएर किन दिएको हो? स्पष्ट पारिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
यति हो नवीनजी?
हजुर सर।
हस्, धन्यवाद नवीन तिमिल्सिनाज्यूलाई। अबको क्रममा म मोती प्रसाद अधिकारीज्यूलाई माइक्रोफोन त्यहीँ पछाडि हो अनिताजी। हुन्छ, सुरु गर्नु।
धन्यवाद रमेश सरलाई। यही असार 21, 22 र 23 गतेका दिन परेको अविरल वर्षाका कारण पुतलीबजार नगरपालिका वडा नम्बर 13 का करिब करिब 40 भन्दा बढी घर जोखिममा रहेको अवस्था छ। करिब 8-9 घर छोडिसक्नु भएको छ। मेरै गाउँमा डिलप्रसाद बङ्गेनी, वेदप्रसाद तिवारी, चन्द्रप्रसाद तिवारी, भविष्य तिवारीलाई आज बिहान नै उहाँहरूलाई घरबाट निकालेर हामी छिमेकीहरूको घरमा स्थानान्तरण गरेका छौँ। त्यति मात्र होइन, हाम्रो वार्डमा थुप्रैजना थुप्रै घर परिवार पछाडिबाट पहिरोले पेलेर विस्थापित हुने अवस्थामा हुनुहुन्छ। अगाडिबाट पहिरोले घर जानै नसक्ने अवस्थामा त्यहाँ सातु पसलनेर डबल प्रसाद बस्याल हुनुहुन्छ। यस्ता थुप्रै उदाहरणहरू रहेका छन्। यही कुरालाई मध्यनजर गर्दै नेपाल रेडक्रस सोसाइटी सातु पसल उपशाखासँग एउटा दुईटा पालको माग गर्न आउनुभएका महानुभावहरूको निवेदन दिएर हामी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखामा पुगेका थियौँ। त्यहाँबाट हाम्रो खासै राम्रो मागको सुनवाई भएन। त्यसपछि हामी पुतलीबजार नगरपालिका पुग्यौँ। त्यसपछि पुतली बजारका नगर प्रमुख तुलसीराम रेग्मी, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृत र केही नगरका कर्मचारी साथीहरू तातै आएर यहाँ केही पीडितहरूलाई 20 थान तिरपाल वितरण गर्नुभयो। त्यसको निम्ति म पुतली बजारका प्रमुख, उपप्रमुख लगायत प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को कुरा, उहाँले जति सहयोग गर्नुभयो त्यो अपुरो भयो। अरू पीडितहरू हामीले छोडिआउने भन्ने गुनासो आएको छ।
हामी रेड क्रस कर्मीलाई पनि काम गर्न अत्यन्तै गाह्रो भएको छ। मैले अर्को कुरा के पनि राख्न चाहन्छु भने एउटा आँगनमा चाहिँ पहिरो गयो, घर झन्डियो, हामी वडा कार्यालयबाट रेड क्रस उपशाखाबाट सिफारिस लिएर जिल्ला शाखामा पठाउँछौँ। जिल्ला शाखाको चाहिँ उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ, म उहाँलाई पनि सुनाउन चाहन्छु कि त्यो जिल्ला नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाले के भन्छ भने तपाईँ पुलिसकोमा जानुहोस्, त्यहाँबाट मुचुल्का उठाउनुहोस् अनि बल्ल लिएर आउनुहोस् अनि एउटा पाल लैजानु होला भन्छ। अनि मैले हिसाब गरेँ, एउटा पीडित एउटा सर्वहारा वर्गको मान्छे बिहान मैले उदाहरणकै रूपमा भन्न सक्छु, बिसाउनुको त्यो 4-5 घर नामै किटान गरेर भन्न सक्छु, त्यो एउटा गरिबको छोराले 5 जना बोकेर एउटा जनप्रतिनिधि बोकेर उसको गाडी भाडा हालेर जिल्ला प्रहरी कार्यालयमा गएर मुचुल्का बनाएर 700-800 को पाल लिएर आउँछ कि उसको 3000 खर्च हुन्छ। यो समस्याको समाधान कसरी गर्ने हो? हामीले वास्तविक पीडितलाई पठाएका छौँ, होइन भने आएर निरीक्षण गर्नु पर्यो, परीक्षण गर्नु पर्यो। हामीले गलत गऱ्यौँ भने हाम्रा माग सुनवाई नगरिदिए पनि भयो, हामीलाई कारवाही गरिदिए पनि हुन्छ। हामीले गलत मान्छेलाई त्यहाँ पठाउनु हुँदैन। मेयर साहब आएर पाल बाँडेपछि ताततातै नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाका सभापति आउनुभयो र उहाँले 3टा घरमा पुगेर हामी सँगसँगै पाल ओढाएर ती घरलाई बचाउने काम गऱ्यौँ। त्यसकारण यो रेड क्रसमा काम गर्ने साथीहरूलाई एकदमै गाह्रो परेको छ। त्यसकारण त्यो पीडित व्यक्तिहरूलाई वडाले सिफारिस पठाएपछि, उपशाखाले सिफारिस पठाएपछि पुलिसकोमा मान्छे बोकेर जाने प्रक्रियाको अन्त्य गरिदिनको निम्ति मैले प्रमुख प्रशासनिक अधिकृत सरलाई पनि भनेको छु र नगर प्रमुख उपप्रमुखलाई म यही मञ्चबाट यी यत्र 13 नम्बरका अरू वडाका वडा अध्यक्ष लगायतका साथीहरूलाई साक्षी राखेर मैले यो जोरदार माग गर्न चाहन्छु। यदि त्यो भएन भने मैले अस्ति पनि 15-20 जना मान्छे लिएर गएको थिएँ। मैले एसपी साहबलाई भने, एसपी साहब उहाँको चाहिँ घर बस्ने बेलुका अवस्था छैन, तपाईँले पाल्नुहोस् भनेर मैले उहाँलाई पनि भनेको छु। त्यस्तो प्रक्रिया भयो भने मैले उहाँहरूलाई ल्याएर त्यही सम्बन्धित ठाउँमा छोडिदिने अनुरोध गर्दै गल्ती अथवा राहत प्राप्तै नगर्ने ठाउँ हामी सिफारिस गर्दैनौँ, आफ्नै आँखाले हेरेर सिफारिस गर्छौँ। यदि त्यो सुनवाई भएन भने हामी ती पीडित व्यक्तिहरूलाई चाहिँ उहीँ सम्बन्धित ठाउँमा ल्याएर छोडिदिने एउटा एकदमै जल्दो बल्दो समस्यालाई यहाँहरूमाझ प्रस्तुत गर्दै त्यसको सहजीकरणको निम्ति हार्दिक अनुरोध गर्दछु। र अन्तिममा म नेपाल रेडक्रस सोसाइटी सातु पसल उपशाखाको सभापति समेत रहेको जानकारी गराउँछु।
धन्यवाद, धन्यवाद, धन्यवाद ज्यू।
धेरै धेरै धन्यवाद।
संवेदनशील कुराहरू उठाउनु भएको छ। अहिलेको यो भर्खरै यो तत्कालको समस्याको पनि विषय पनि हो। नगरपालिकाले एक चरणमा त्यसलाई एउटा व्यवस्थापन गरेको कुराले निवेदन पनि गरिसक्नु भएको छ। थप व्यवस्थापनको कुरा छ, पक्कै पनि यसमा ध्यान नजाने कुरा नै रहेन। यहाँले थप यहाँको उपशाखाको प्रमुखको हिसाबले पनि यो कुरा राख्नु भएको छ। म उहाँलाई धन्यवाद दिँदै अब भने म तारक बहादुर थापाज्यूलाई माइक्रोफोनको पालो दिन चाहन्छु। हुन्छ सर, सुरु गर्नुभयो हुन्छ।
मेरो नाम तारकबहादुर थापा, पुतलीबजार नगरपालिका वार्ड नम्बर 13। मेरो जिज्ञासाको विषय मैले सम्बोधनतिर लागिनँ, सरले पनि भनिसक्नु भएको छ।
हस्,
आदरणीय सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण र हलमा आसीन सम्पूर्णमा एकमुष्ट रूपमा हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। र आज मातृभूमिको यो सभा हलमा जुन कार्यक्रम हुन गइरहेको छ, यस विद्यालय व्यवस्थापन समितिको तर्फबाट पनि हार्दिक स्वागत अभिवादन गर्दछु। र मेरा केही जिज्ञासाका विषयहरू छन्, म यहाँहरू समक्ष छोटो समयमा राख्न चाहन्छु, अनुमति चाहन्छु। र एउटा कुरा मैले एउटा नबुझेको कुरा जो जससँग सम्बन्ध छ उहाँले प्रश्न उत्तर दिनुहोला। के भने हामीहरूलाई यो पुतलीबजार नगरपालिका प्रदेश लगायत केन्द्रले विभिन्न ठाउँहरूमा योजनाहरू वितरण गर्छ र त्यो योजना बापत 3% रकम 1 लाखमा 3,000 रकम कन्टेन्सीको रूपमा नगरपालिकाले कट्टी गर्ने गर्छ र त्यो कन्टेन्सी रकम कट्टा गरिएको 3% रकम कुन कार्यविधि अन्तर्गत कुन शीर्षकमा र कहाँ खर्च गरिन्छ त्यो यथार्थ हामीलाई जानकारीको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा कुरा। अर्को कुरा सडकको विषयमा कुरा गर्न चाहन्छु। एउटा मार्ग सुमुरे खोलादेखि तोरी खोला, छरी खोला दरङ हुँदै लिमिठानाको लक्ष्य राखेर एउटा बाटो खोलिएको छ। एउटा त्यस्तै पुतली बजारदेखि लिएर पुतली बजार छेपी हटिया लामागे हुँदै लामपाटा हुँदै नरबन्दी हुँदै अर्जुन चौपारी गाउँपालिका त्यो पनि चाहिँ लिमिठानामा जोडिने सडक खोलिएको छ। यसको संक्षेप रूपमा म के भन्न चाहन्छु भने त्यो सुम्रे खोलादेखि आउने मार्गलाई हामी तत्कालको समयमा त्यो बाटो पुल बनिसकेपछि हामीहरू त्यो पुलकै मुखमा त्यो सिसो घारीमा हामी बस्यौँ, जसमा सम्मानी नेता हाम्रो 2 नम्बर क्षेत्रको सांसद कमल पङ्गेनीजीको उपस्थिति पनि थियो। उहाँ स्वर्गीय भइसक्नुभएको छ, उहाँलाई सम्झन चाहन्छु। त्यस्तै रामबन्धु रेग्मी त्यो सडकको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि बितिसक्नु भएको छ, उहाँलाई सम्झन चाहन्छु। त्यस्तै शालिग्राम रेग्मी पनि बितिसक्नु भएको छ। त्यहाँको अग्रज मान्छेहरू अझै पनि त्यो बाटोलाई शुभचिन्तकहरू यहाँ हुनुहुन्छ। त्यसलाई नामाकरण के गरौँ त नि, यसलाई चाहिँ सुम्रे खोला लामपाटा हुँदै जाने बाटाको नामाकरण के गरौँ भन्दाखेरि जीपी मार्ग राखौँ भनेर कमल पङ्गेनी जो मान्य सांसदले राख्नुभयो। त हामीले के भनौँ, जीपी मार्ग नै किन राख्ने त नि भन्दाखेरि उहाँ सम्मानित नेता हुनुहुन्छ, उहाँको परिवार सम्मानित छ, सुजाता कोइराला, शशाङ्क कोइराला लगायतका चाहिँ अग्रज नेताहरू केन्द्रमा हुनुहुन्छ, उहाँहरू सत्तामा आइराख्नु भएको हुनाले यो जीपी मार्ग राखियो, गिरिजाप्रसाद मार्ग राखियो भने यो बाटो लामपाटा हुँदै लिमिठाना जाने बाटोको चाहिँ छिटै नै यसले चाहिँ अग्ररूप लिन्छ र यो बाटो बलियो हुन्छ, पिच हुन्छ भन्ने उद्देश्य गरेर राखिएको र त्यही नामले परिचित छ अहिले। यतातिर गएर पुतलीबजार नगरपालिका प्रमुख मेयर उमेशचन्द्र थापाको नामबाट यो मार्ग राखिएको छ। दुईटा बाटाको सङ्गम स्थल चाहिँ मातृभूमि चोक छ। यहाँले देखिराख्नुभएको छ, पटक पटक आउनुभएको छ, हिँडिराख्नु भएको छ। यता सम्मानित नेता हामीले चाहिँ प्रथम मेयर उमेशचन्द्र थापा भनिन्छ, उता चाहिँ गिरिजाप्रसाद कोइराला भनेर हामीले सम्मानित नेताको नामबाट बाटा। अब यहाँबाट कुन मार्ग राखेर लाने हो? दुईटा नेता दुईतिर फर्केका नेताहरू भएको कारणले यो छिपे हटियाको उमेशचन्द्र मार्ग भएको हुनाले नाम नलिएको हो कि, यता गिरिजाप्रसाद भनेर यताको बाटाको नाम नलिएको हो कि, अहिले यो छिपे हटियादेखि लिएर यो अर्जुन चौपारी जानु बाटो र गिरिजाप्रसाद मार्गको हालत तपाईँहरूले देख्नुभएको छ। 25-26 वर्ष भइसक्यो। अहिले यहाँ थुप्रै नेताहरू, थुप्रै सांसदहरू, थुप्रै मन्त्रीहरू पनि यो बाटो हिँडिरहनु भएको छ। अहिले गत वर्ष अघिल्लो सरकारको पालामा केही रकम परेर यो पुलमादेखि आँपाको बुट्टादेखि यतातिर पिच भयो, 1.5 किलोमिटर भयो कि समथिङ 2 किलोमिटर जति भएको छ। लामपाटामा 14 नम्बर वडाको 35 लाख रुपियाँ लिएर आएर 365 मिटर चाहिँ हामीले पिच गरेको, यो अर्को 14 नम्बर वडाको बजेट लिएर आएर श्यामरामजीको पाला। यहाँ कुनै बाटोको लागि चाहिँ कुनै पैसा न चाहिँ नगरपालिकाले, न प्रदेशले, न केन्द्रले यसलाई चाहिँ हेरेको छ। मेरो अनुरोध के छ भने अहिले बाटोमा पानी हिँडेको छ, हिउँमा धुलो छ, यहाँ विद्यालय छ, यहाँ बजार छ। अहिले त्यहाँबाट यो अलिकति 350 मिटर उता गयो भने हिँड्न सकिन्न, वडा कार्यालय त्यहीँ छ। त्यहाँदेखि जाँदाखेरिको बाटो हजुरहरूले देखिराख्नु भएको छ। कमसेकम चाहिँ नगरले सिफारिस गर्यो भने केही रकम त पर्दो रहेछ नि त। कति कति सहायक बाटाहरूलाई चाहिँ करोडौँ रुपियाँ पार्ने केन्द्रमा शक्ति भएकोले पार्ने र ती बाटाहरूमा चाहिँ केही काम हुने, तर यो चाहिँ हाइवेको रूपमा चाहिँ भएको बाटोलाई केही पनि नहुने मेरो गुनासो। कहाँबाट कसरी हुन्छ, मेयर साहबले चाहिँ पहल गर्ने हुन्छ कि उपमेयरले हुन्छ, कसरी हुन्छ, जेसुकै भए पनि उमेशचन्द्र मार्ग र जीपी मार्गको चाहिँ सपना साकार गरियोस्। यी अग्रज नेताहरू हुनुहुन्छ, उहाँलाई स्मरण गरी मेरो अनुरोध छ। अर्को कुरा गयो कुलो, हामी धेरै खुसी छौँ। यो टापु सतौँ टापु फाँट, म अहिले 14 वडाको हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम भए तापनि म 13 नम्बर वडाको हैसियतले यहीँको समस्या भन्छु। 30 वर्षसम्म हामी सतौँ फाँट स्याङ्जा जिल्लाको सबभन्दा महत्त्वपूर्ण ठाउँ पनि हो, उर्वरा भूमि पनि हो, रमणीय ठाउँ पनि हो, धेरै ठाउँहरूमा रमणीय पनि छ। यो टापु सिँचाइ कुलो भनेर अहिले हामीले केही कुलो पाएका थियौँ। मेयर साहबले चाहिँ खोलिदिनु भयो, यहाँ टेन्डर कति खोलेर 1.5 करोडको कतिको हो, अहिले त्यो झोलुङ्गे पुलदेखि तल भएको छ। हामीले कुनै समस्या दिएन वडा अध्यक्षजी, हामीहरू घुमिरहेका छौँ। त्यो कुलो ठेकेदार साहब कहाँको हुनुहुन्छ उहाँलाई अझै पनि राम्रोसँग परिचय पाएको छैन मैले। कुलो बनाउनु भएको छ, असहज भयो, उहाँले मङ्सिरमा धान काट्ने बित्तिकै काम थाल्नुभयो। अहिले आएर चाहिँ काट्ने बेला खाने बेलाको मकै मैले असहज भयो भने मकै पनि काटियो, मकै फाँडेर पनि ट्र्याक्टर हिँडाउने बाटो दियो, तर पनि उहाँले काम सकेको हामी पानी अहिले चाहिँ हामीले पानी लाउनु पाइँदैन। जहाँसम्म चाहिँ यसको अनुगमन के छ, कसरी भुक्तानी दिइराख्नु भएको छ, कहिलेसम्म गर्न पाउने हो, कतिपटक अनुगमन भयो नगरपालिकाबाट, कस्तो खालको क्वान्टिटी छ, न नगरलाई वडालाई चाहिँ जिम्मा दिइयो न चाहिँ उहाँहरूले हेर्नुभयो। अहिले चाहिँ बिच बाटोमा गिटी छ, खेत रोप्न पाइएको छैन, यस्तो खालको समस्या छ। यसलाई पनि अग्रगतितिर जाओस्, मेरो चाहिँ एउटा अनुरोध छ। र अर्को एउटा कुरा छ आँधी खोला तटबन्धको कुरा। आँधी खोला तटबन्ध अति नै जोखिमपूर्ण छ। अस्तिको बाढीले मात्रै यहाँको चाहिँ उर्वरा भूमि, पक्की पुल, यहाँको सडक, पुलको मुखको बस्ती, यो उर्वरा भूमि, लामपट्टाको बजार, हेर्नुहोस् यस्तो खालको जोखिम ठाउँमा अहिले हामीले कसैको विरोध गर्न मैले खोजिरहेको पनि छैन, हामी खोजेका पनि छैनौँ। पुल बाँधमा कतिको आवश्यकता थियो आँपको बुट्टामा हाल्नलाई, हाम्रो विरोध होइन, त्यहाँ पनि हुनपर्छ। राङखोलाको झोलुङ्गे पुलदेखि माथि हालेको त्यो तटबन्ध पनि हुनपर्छ, हाम्रो पनि माग हो, हुनपर्छ, संरक्षण हुनुपर्छ। तर तपाईँहरू छातीमा हात राखेर हेर्नु, सम्मान्य नेताजीहरू हुनुहुन्छ, यहाँ 14 वार्डका वार्ड अध्यक्षज्यू हुनुहुन्छ, कहाँनिर जोखिम छ त नि, यो आँधी खोलाले कहाँनिर खाने खालको सम्भावना छ भन्ने खालको बस्ती र क्षति कहाँ कति हुन्छ भन्ने खालको मूल्याङ्कन नगरिकन यहाँ भइराखेको काम कोही एक दुईजना मान्छेहरूले भन्यो होला कि वडा अध्यक्षलाई यहाँ काम हुन दिइएन, रोकियो भन्न पर्थ्यो होला, नभनिकन चाहिँ 4 दिन काम गरेर यो ठाउँ जोखिम ठाउँको चाहिँ पट्याएर मेसिनहरू लिएर गएर अर्कै ठाउँमा काम हालियो, अर्कै ठाउँमा काम गरियो। हामी यहाँका मान्छेहरू, बजारका हामी पीडित मान्छेहरू डीको अफिसमा गइयो, सम्बन्धित अफिसमा गइयो, नगरपालिकामा सूचना गरियो, सिडिओ साहबसित गइयो, त हुन्छ हुन्छ काम भन्ने खालको कुरा भयो। तैपनि धेरै समय पश्चात चाहिँ अलिकति काम 50 मिटर मात्रै भयो। अस्ति चाहिँ तपाईँको एकातिर पुल एकातिर हुन्थ्यो, अस्तिको बाढीले त्यति 50 मिटर नहालेको भए पनि, नहालेको भएदेखि अहिले यो टापु फाँटमा त्यो चाहिँ आँधी थियो। यस्तो खालको अझै पनि हेर्नुहोस्, माथि काम गर्न मिल्ने, तल काम गर्न नमिल्ने, नमिल्ने ठाउँमा पहिला गर्नु पर्थ्यो नि। मैले उपमेयर सर म्याडमलाई फोन गरेको छु, किन म्याडम यस्तो भइरहेको काम किन 2 दिनमै काम हाम्रो एसपी साहबसित, सिडिओ साहब, समन्वय साहब, अब मेयर साहब सबै बसेर निर्णय भइसक्यो, अब भोलिदेखि काम हुन्छ भन्नुभएको छ म्याडम साहब। तर यहाँ भएन। त्यो खोलो चाहिँ बढ्यो, त्यो आँधी बगेको भए तत्काल चाहिँ यहाँ अहिले एकातिर पुल एकातिर आँधी हुन्थ्यो। यस्तो खालको कमसेकम संवेदनशील ठाउँहरूको मूल्याङ्कन गरियोस् र यी कामहरू गरियोस्। मेयर साहब, यो रोक्का गरेको कसले हो ती पनि सार्वजनिक गर्नुपर्छ।
हस्,
त्यस्ता खालका कोही व्यक्तिहरू गएर उफ्र्यो भने यत्रो जोखिमपूर्ण ठाउँको लागि कसले रोक्छ, वडा अध्यक्षलाई किन जानकारी हुँदैन, त्यसको सहजीकरण हामी पनि गर्न सक्थ्यौँ। र यसरी आज हामी अहिले पनि अस्तिको बाढी हामी गएर खोलामा हेऱ्यौँ, पस्ने तस्तरमा छ, काम माथि भइराखेको छ, जहाँ बार कता छ, हामीले रामखोलालाई हुनपर्छ नहुनपर्छ भनेर विरोध गरेर हेर्नु, त्यहाँ पनि झोलुङ्गे पुल छ, संरक्षण हुन पर्यो, हुनपर्थ्यो कहाँ भन्ने खालको कुरा मात्रै हो। यिनै कुराहरू राख्दै यस्ता कुराहरूलाई अलिकति विचार गरियोस्, जो जसले उत्तर दिनुपर्ने उहाँहरूले दिनुहोला।
हुन्छ, धन्यवाद तारकबहादुर थापाज्यूलाई धन्यवाद।
धन्यवाद।
शोभित अधिकारीज्यूलाई अबको क्रममा म पालो दिन चाहन्छु। यहाँ अगाडि।
हेलो, सम्पूर्ण नमस्कार। म शोभित अधिकारी, पुतलीबजार 14 धारापानी निवासी। र हामीहरूको के छ भने पुतलीबजार 14 मैदानदेखि लिएर धारापानी छरी खोलासम्म खनेको बाटो एकदम जीर्ण छ। हामी आज हामीले हातमा केही लिएर हिँड्दा कोदालो लिएर हिँड्न जरुरी भइसक्यो। आज गएको बाटो भोलि त्यो बाटो हिँड्दाखेरि त्यहाँ बाटो हुँदैन, नाला कटाइ भएन, नाला व्यवस्थित तरिकाले कटाउन पर्यो। हाम्रो कोइराला कन्स्ट्रक्सनले अलिकति काम गरेर छोड्नुभएको छ अहिले। त्यो बाटो हाम्रो 14 नम्बरको जनप्रतिनिधि वडा अध्यक्ष पनि हुनुहुन्छ, नगरपालिका सिङ्गो नगरपालिका यहाँ हुनुहुन्छ। तपाईँहरूले सल्लाह गर्नु हेर्नुहोस् कसले गर्ने हो, त्यो बाटो व्यवस्था भएन भने बस्ती उठ्नेसम्म भइसकेको छ त्यहाँ। एउटा कुरो त्यसले कस्तो भन्दाखेरि धारापानीदेखि आएको पानीले तोरी खोला छरी खोलाको बाटोलाई सुद्धा र खेत सुद्धा बिगार्ने सम्भावना छ, कति बिग्री पनि सक्यो, कति बिग्रिने पनि सम्भावना छ। अर्को कुरो के छ भने म 14 नम्बरमा बस्छु, खेत 13 नम्बरमा छ, तिउरकोटेभन्दा पारिपट्टि खलाखेत भन्छ, त्यहाँको कुलो लगाएर केही पनि छैन। 16वटा जाली हालेर खेतलाई संरक्षण गरेको 10-12 वर्ष पहिल्यैदेखि चलिरहेको। अहिलेको बाढीले खोलो पनि 1 मिटर तल गयो, त्यहाँको जाली पनि छैन, रुखहरू पनि छैन र त्यहाँ मैले खेत रोप्न पाएको छैन। त्यो रोप्नको लागि कमसेकम पनि 63-65 एमएमको पाइप 200 मिटर हुने भने रोप्न र पानी लाउन सहज हुन्थ्यो। कुलो बनाउने कन्डिसन छैन त्यहाँ। अहिले बना भोलि देख्न पाइन्छ कि पाइन्न बर्खामा, अब कस्तो बाढी आउने त्यो पनि अब सम्भव भएन, सबैले बुझिदिनु पऱ्यो। त्यो हुँदाखेरि अब पाइप पाउँछु कि पाउन्न, पाइप पाउँछु भनेदेखि 13वटा पाउँछु कि 14वटा पाउँछु, हामी अब दुवैतर्फको प्रतिनिधि हुनुहुन्छ, हजुरहरूले भन्नुहोस् कस्तो प्रतिक्रियाबाट जानुपर्छ, कहाँ जानुपर्छ, भोलिदेखि पर्सि गर्छु म। यदि पाइप पाउने सम्भव छैन, बर्खामा अहिले पाइँदैन भने घाँस काटेर बस्ने, अब छोडिदिने। अब बर्खामा अब त्यो कुलो बनाउने सम्भव छैन। हाम्रो यहाँ लिलबहादुर सर हुनुहुन्छ, अन्य कोही बाटो हिँड्ने सबैलाई थाहा छ, त्यहाँ कुलो बनाएर टिक्ने सम्भव पनि छैन। सिधा सिमेन्टको वाल जस्तो काटेर लैदिएको छ भित्तोसहित। अर्को दिलबहादुर दाईको माछा पोखरीबाट पानी रसाएको रसाइ छ, त्यहाँ गएर ज्यान जोखिममा लिएर कुलो बनाउने पनि सम्भव छैन। त्यो हुँदाखेरि यो दुईवटा कुरोको लागि, एउटा बाटाको लागि र यसको लागि एकदम हजुरहरूले अब के गर्नुपर्छ विचार गरिदिनु होला भन्दै दुई शब्द टुङ्ग्याएँ।
धन्यवाद, धन्यवाद छ सोभिता अधिकारीजीलाई। झपटबहादुर आलेजीले पालो दिनुभएको छ, अब म तपाईँलाई पालो दिन्छु।
हेलो हेलो, सबैलाई नमस्कार। मेरो पहिला कुरो समस्या भनेको अस्ति हाम्रो मेयर साहब जानुभयो रहेछ या अस्तिको 21, 22, 23 गतेको भूकम्प के अरे बाढी पहिरो पीडित हेर्नको लागि। त्यहाँ चाहिँ हाम्रो तल मास्तिरपट्टि अलिकति मास्तिरपट्टि जानुभएको भए एकदम खुसी लाग्थ्यो मलाई। त्यहाँ दलित बस्ती यस्तो छ कि तपाईँ जोखिममा छ हेर्नुहोस्, तपाईँ उता दोहोरो उता दोहोरोबाट पहिरो गएको छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि अलिकति मास्तिर मेयर साहब गइदिनुको भएको भएदेखि मेरो मन पनि खुसी लाग्थ्यो होला। अहिले म मृग जस्तो भएर हामी हिन्डुल गर्नुपर्छ। त्यहाँदेखि बाटो दलुक सिरबारी हिँड्ने गोरेटो बाटो छ तपाईँ हेर्नुहोस्। सबभन्दा पहिला मेयर साहब, उपमेयर साहबलाई त्यो बाटो त्यसलाई चाहिँ अलिकति माथि गएर आजको तुरुन्त हेर्न सक्नुहुन्छ कि हुन्न भन्ने मैले जिज्ञासा राख्न चाहन्छु। पहिला कुरो अस्ति 14, 19 गते जानुभएको थियो, तल के अरे फाँटबाट फर्काउनु भएछ, त्योभन्दा पछि अस्ति बाढी पहिरो पीडितले गर्यो। तपाईँको त्यहाँ भनेको हेर्नुहोस् यो के अरे दलित बस्ती भनेको एकदम जोखिममा छ सर। त्यहाँ के गरेर बाटो हिँड्ने हो, म खुद हिँड्न सकेको छैन। म हिँड्दाखेरि चप्पल काटेर मृगको साथ चाहिँ मैले अम्लालाई टेकेर अहिले मैले खेती गर्न झर्छु म। तपाईँ हजुर अलिकति माथिल्लोपट्टि गएर हेरिहाल्नुहोस्, होइछ कि होइन छ प्रत्यक्ष। त्यो हाम्रो लिलबहादुर सर हुनुहुन्छ उहाँको सदस्य हाम्रो, उहाँले पनि देख्नुभएको छ। त्यसले चाहिँ तपाईँहरूले कसरी हुन्छ, कसरी त्यसलाई निकासा कसरी दिन सक्नुहुन्छ त्यसको भन्दै म दुई शब्द यहीँ टुङ्गाइन्छु। हस्।
धन्यवाद, धन्यवाद। यहाँले एउटा समस्या राख्नु भएको छ, पक्कै पनि त्यसलाई मनन हुने नै छ। अब दुईजना महानुभावहरूको पालो बाँकी रहेको कुरा म जानकारी गराउन चाहन्छु। लिलबहादुर राणाजीले अबको क्रममा पालो लिनुभएको छ। म लिलबहादुर राणाज्यूलाई पालो दिन चाहन्छु। यहाँ वडा सदस्य पनि हुनुहुन्छ।
हजुर सञ्चालकज्यू नमस्कार, धन्यवाद। सम्पूर्ण हाम्रा नगरपालिका एउटा बढी एउटा संयन्त्र सम्पूर्ण व्यक्तित्व अनि उपस्थित अति जिज्ञासु हाम्रा आजका यस सार्वजनिक सुनवाईका उपस्थित आगन्तुक भद्र भनौँ या त पीडित व्यक्तित्वहरू, यो म माइक्रोफोन लिन बाध्य हुनै पर्यो। किन भन्दाखेरि वडामा आउँदाखेरि अथवा सार्वजनिक सुनवाई हुँदाखेरि पनि एउटा वडा सदस्य बोलिदिएन हाम्रो पक्षमा भन्नुहुन्छ कि भन्ने उद्देश्यले मैले माइक्रोफोन लिएको हुँ, यसमा अन्यथा नलागोस्। पिर मर्का भन्ने हो भनेदेखि पुतलीबजार नगरपालिका आफै थिलो थलो थिलो थिलो परिसक्यो। यति अहिलेसम्मको जुन अभिव्यक्तिहरू आए, जति जिज्ञासा आए, जति के अरे आफ्ना गुनासा र आफ्ना पिर मर्का आए, त्यसले थिलो थिलो परिसक्यो। यो कुरो सर्वविदित कुरो हो। नगरपालिका यसै बिना आय स्रोत बिनाको, आय आर्जन बिनाको एकदम कमजोर आर्थिक स्थिति भएको पालिका एउटा संस्था हो भन्ने कुरा पनि सबैलाई ज्ञानै छ। तैपनि दैव संजोग के त भन्दाखेरि दैवले दिएको कुरो आज यस्तो दैवी प्रकोप पऱ्यो, यस्तो विपद व्यवस्थापन कहीँबाट हुन्छ कि हाम्रा आजका प्रमुख भनेको त उहाँ नै हो र आजका के अरे नगरपिता नि उहाँ नै हो। त्यसो हुँदाखेरि उहाँबाट केही राहत हुन्छ कि भन्ने उद्देश्यले यहाँ पक्कै पनि गुनासाहरू आएका हुन्। यसलाई अन्यथा नलिदिनु होला। र यसलाई मेरो एउटा सुरुकै अनुरोध के त भन्दाखेरि कानले सुन्ने, एउटा कानले अर्को कानले उडाएर यो आजका टिपोट जति अन्तै फालिदिने काम चाहिँ पनि यो नगरपालिकाबाट नहोस्, यो बढीबाट। किन भन्दाखेरि जति सकिन्छ जति हुन्छ त्यो राहत र यसलाई मलमपट्टि गर्ने काम पक्कै पनि हुनेछ भन्ने अभिलाषा अन्तर्गत मैले यी केही कुराहरू मैले टिपोट गरेका कुराहरू दोहोरिन गएँ, यी दोहोरिन म दिन्न, किन भन्दाखेरि झपटबहादुर आलेले भनेका कुरा नेत्रबहादुर विक र कृष्णबहादुर विक भन्नेको दुईटाको घर छ, तिनको सिरानबाट झरेको पहिरोले धम्मै लगिन्छ, त्यो पनि दिनको अवस्थामा, दिनको 1 बजे। त्यो दिन अविरल वर्षा भएको कारणले दायाँ बायाँ घाँस दाउरा यताउति गर्नु ननिस्केको कारणले मात्रै बचेका हुन्, नत्र भने धेरै मान्छेको त्यहाँ जनधनको क्षति हुन्थ्यो एउटा। अनि दोस्रो जुन हाम्रो सोभित बहादुर अधिकारीले भन्नुभएको कुरो हो, यी खोला, यो रिन्दी खोलो, यो छहरी खोलो, यो सबैले उद्दण्ड बचाएर खोलो के अरे कुलोहरू कसैको पनि छैन, बनाएर सानोतिनो रकमले पनि भेट्दैन, उहाँले स्वीकार गरिसक्नुभयो। त्यसो हुँदाखेरि यस्ता तटबन्धहरू अब माथिका पहिरोहरू नियन्त्रण गर्ने, माथि के अरे त्योभन्दा माथि के अरे परेका नदी के अरे उहरूलाई खहरेलाई कसरी नियन्त्रण गर्ने त्योतिर लागि भने हामी पक्कै पनि सफल पनि भइन्छ। नत्र भनेदेखि हामीले लगानी गरेका बाटाघाटामा लगानी गरेका, कुलामा लगानी गरेका यी जति जम्मै स्वतर भएर गइरहेका छन्। हाम्रो नगरपालिकाको स्रोत भनेको त्यसरी नै बगेर गइरहेको छ। यो उपलब्धिविहीन जस्तो देखिएको छ। अहिले अब जोखिम यत्रो छ, यति धेरै जोखिम हुँदाहुँदै पनि अब हाम्रो त्यो क्षेत्रमा नरबहादुर राणाको धन्सार भत्किएको छ। अनि रेशमबहादुर खत्रीको बाहुनडाँडामा अति घर अति जोखिममा छ, ठुलो पहिरोले, ठुलो पहिरोभन्दा ठ्याक्कै टाउकोमा छ। यो बाहेक अन्यत्रको सबै सङ्कलन गर्दाखेरि अहिले मोती अधिकारी जुन हाम्रो यो वडाको रेड क्रस सभापतिले भनिसक्नुभयो, 40-41वटा निवेदन हाम्रो यहाँ सिफारिस भएर नगरपालिकामा गइसकेको छ। अब यी बाहेक पनि अरू छुट छन् अथवा आउन भ्याएका छैनन्, यो बारेमा यहाँहरूबाट पक्कै पनि केही राहत, केही मलमपट्टि हुनेछ र केही उहाँहरूलाई यसो चित्त बुझाउने बाटो चाहिँ एउटा गर्ने एउटा निर्णय गरिदिनु हुनेछ भन्ने अभिप्राय अभिलाषा राख्दछु।
हुन्छ हजुर, सकियो कि छ हजुर?
छ, म फटाफट अब पढेर भनिदिन्छु है।
छोटोमा बुँदागत भन्नु पर्ला।
हजुर हजुर, बुँदागत 1 नम्बरमा गत असार 14 गतेको भीषण वर्षाका कारण छहरी खोला कालीकाँडा चिलाउने खर्क जोड्ने मोटर बाटो खहरे खोलाले कटान गरी चिलाउने खर्क सिङ्गो टोल गाउँ जान आउन अवरुद्ध भएकोले बाटो सडक तुरन्त पुनर्निर्माण गर्नु पर्यो। 3 वर्षसम्म त्यो योजना हामीले नगर स्तरीयमा हालेका हौँ वडाबाट, तर 3 वर्षसम्म लगातार योजना छनौट गरी वडाबाट सिफारिस पठाइँदा पनि योजना त्यहाँ नपर्नुको कारण के हो भनेर मैले यो योजना शाखालाई पनि सोधेँ है। दोस्रो, यस 13 नम्बर वडाको आर्थिक वर्ष 81-82 को विनियोजन जुन हामीलाई सिलिङ आयो, सङ्घको समानीकरण बजेट सिलिङ अझै के अरे झन्डै 4,15,000ले घटेको बारे नागरिकको गुनासो छ। किन भन्दा हामीले त्यो अनुसार नै हामीले के अरे वितरण गर्न पनि गाह्रो भयो। त्यसो हुँदाखेरि घटाइएको छ। त्योको कारण के हो, त्यो टोबिसले जानकारी चाहियो भनेर टोबिसलाई हामीले यहाँ टोबिसका संयोजकदेखि लिएर उपस्थित अन्य टोलीका संस्थाका अध्यक्षहरू आउनुभएको छ, उहाँहरूले जानकारी लिनुहुनेछ। नगरपालिकामा कार्यरत सम्पूर्ण करारका कर्मचारी भन्ने कुरो अहिले कर्मचारीको विषयमा पनि केही टिपोटहरू आएको छ। त्यसमा चाहिँ कर्मचारीहरूलाई प्रोत्साहन र उत्साहित बनाउने हो कि हतोत्साहित बनाउने हो, हतोत्साहित भएको पाइन्छ। के कस्ता उपलब्धि हुन सकेका छन् त्यो कर्मचारीको विषयमा पनि यसो बोलिदिनु पर्यो। योजना छनौट प्राथमिकता सन्तुलित छैन भन्ने कुरा यो निर्विवाद हो। किन भन्दाखेरि 80-81 को बजेट हामीले हेरिसकेका छौँ, 81-82 को पनि हेरिसकेका छौँ, सन्तुलित छैन। वडा तहबाट सिफारिस भएका कतिपय योजना छनौटमा पर्दैनन्। स्थलगत अनुगमन नगरी भनसुनकै भरमा आफ्ना मान्छे राम्रा मान्छेको सुनाइ मात्र हुन्छ, यो के होला? वडा विकास कार्यक्रम किन सुस्ताएको छ? समाज परिचालकको व्यवस्था अझ किन हुन सकेन? नगरपालिकाबाट वितरण गरिने भनिएको लहरेबाली तरकारी बिउ बिजन वितरण कार्यक्रम के भयो? एक टोल एक नर्सरी कार्यक्रमले के भन्छ जानकारी होस्।
विगत 21 र 22 गतेको भीषण बाढी वर्षाका कारण क्षति पुगेको पूर्ण क्षति भएका जोखिममा परेका घर तथा पीडित 41वटा निवेदन वडाबाट सिफारिस भए तापनि अझै छुटेका धेरै हुनुहुन्छ। उहाँहरूलाई कतिसम्म मलमपट्टि गर्न सकिन्छ होला? अर्को छ हाम्रो समुन्नत पुतली बजारको पूर्वाधार भनेर भनिएको छ, एक घर एक धारा भनिएको छ। विगत वैशाख 18 गतेदेखि देशव्यापी आगलागी डढेलोले क्षति पुगेको खानेपानी पाइप पाउन कालापहरा छरीखोला कारीडाँडा खानेपानी उपभोक्ता समितिले वैशाख 24 गते 600 मिटर 20 mm पाइपको निवेदन दिएको थियो, त्यो माथि कारवाही भएन। अनुरोध त्यो कारवाहीमाथि कारवाही होस् भनेर म अनुरोध गर्दछु। पाइप 23 गते वितरण भएकोमा पर्याप्त हुन सकेन, के अरे पीडितहरू रित्तै हात फर्कन पर्यो। वडा स्तर वडा तहबाट विनियोजित काँडे खहरे खोला रिन्दी खोलाको स्थित धावे खोला चक्रदेवी काटीडाँडाको मोटर बाटोमा पर्ने फड्के पुलको जुन हामीले 20,000ले बनाएका थियौँ, फड्के पुलको जीप छ तर पुलको काठ भने के अरे उसले बाढीले बगायो, जीपमा जग थपेर पुनर्निर्माण गर्नु पर्यो, बजेटको व्यवस्था होस् भनेर भनिएको छ। अर्को अति राम्रो कुरो र यो सार्वजनिक सुनवाईमै भन्दाखेरि राम्रो होला, किन भन्दा अहिले हाम्रो 81-82 को जुन नीति तथा कार्यक्रममा एउटा वडामा एउटा पार्क स्थापना गर्ने भन्ने कुरो जुन राम्रो कार्यक्रम आएको छ, अनि अर्को 13 नम्बर वडालाई स्मार्ट वडा बनाउन पनि उहाँहरूको नीति तथा कार्यक्रम यहाँ प्रस्तुत भइसकेको छ। त्यसो हुँदाखेरि यसलाई हामीले वडावासीले एकदम हर्षोल्लासका साथ यो कार्यक्रमहरू सफल होस् भन्दै एकदम शुभकामना दिँदै यहाँहरूको सफलताको कामना गर्दै यो म आफ्नो टिप्पणी त्यो।
धन्यवाद। धन्यवाद दिलबहादुर राणाज्यूलाई, वडा सदस्य पनि हुनुहुन्छ, धेरै कुराहरू समस्यासहित केही टिपोट पनि प्रस्तुत गर्नुभयो। अब भने हामीसँग दुईजना महानुभावहरू पछि अनुरोधमा थपिनु भएको छ। म उहाँहरूभन्दा अन्य महानुभावहरूको भने लिपिबद्ध रूपमा टिपोट उपलब्ध गराइदिनका लागि अनुरोध गर्न चाहन्छु। अबको क्रममा म बुद्धि परियारजीलाई माइक उपलब्ध गराइदिन अनुरोध गर्न चाहन्छु। अन्ताजी।
नमस्कार सम्पूर्णमा। हाम्रो वडा सदस्यज्यूले भन्दै हुनुहुन्थ्यो, वडा सदस्य कोही पनि बोल्नु भएन, त्यसपछि म बोल्न बाध्य भएँ भने जस्तै आफ्नो क्षेत्र हुँदो रहेछ। म मेरो क्षेत्रभन्दा पनि सामूहिक रूपमा जान थालेँ। मेरो नाम बुद्धि परियार, म यसै वडाको वडा विकास दलित विकास समितिको संयोजक भन्नुहुन्छ, त्यो पनि खै कहिलेसम्म हो त्यो मलाई थाहा भएन। यो दलित विकास समितिको संयोजक, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको जिल्ला अध्यक्ष, जनचेतना टोल विकास समितिको अध्यक्ष र विपद व्यवस्थापन समितिको सदस्य भनेर हाम्रो निवर्तमान वडा अध्यक्षज्यूको पालामा भएको थियो। त्यो मेलमिलाप तालिममा तालिम गरेर मेलमिलाप गर्दा हुन जस्तै भएको छ, त्यो हो कि होइन गइसक्यो कि थाहा छैन। त्यो गर्दा मैले उपमेयर साहबले जुन महिलाको बारेमा यो बजेट छुट्याइएको छ त्यो एकदम खुसीको कुरा हो, तर आफ्नो क्षेत्रबाट बोल्नुपर्ने हुँदो रहेछ। मलाई जब यो 13 नम्बरको दलित विकास समितिको संयोजक भनिसकेपछि केही गर्छ कि भनेर मलाई सोध्नुहुन्छ हाम्रो उत्पीडनमा परेका वर्गहरूले। त्यो हाम्रो दलित वडा सदस्य महिला उहाँ बोल्नुपर्ने हो, तर म बोलेँ किनभने म पनि अलिकति पद दिनुभएको थियो, त्यही भएर बोलिहालौँ भनेर बोलेँ। र आराम छैन, हामीले सामाजिक परम्परा र रीतिरिवाज त्यही आरामबाट आत्मनिर्भर हुने दाजुभाइहरू हुनुहुन्छ, जहाँ आराममा हामी कहिलेकाहीँ हँसिया हतौडा बनाउन जाँदा त्यो आराम पानी चुहिएर बेहालत भएको हुन्छ। त्यो सधैँभरि त्यसरी नै राख्नु राम्रो होइन कि हाम्रो स्थानीय निकाय वडा छ, नगरपालिका छ, कहिले हुन्छ भनेर सोध्नुहुन्छ। मैले कहिले हुन्छ भने अब मैले गएर आराम बनाइदिन सक्ने अवस्था पनि छैन, किनभने म पनि कमजोर अवस्थामा छु भन्नुपर्छ। त्यो सबै हेर्न सकिन्न। उही सामाजिक अभियन्ता हजुरहरूले बनाउनु भएको छ, 13 नम्बरले बनाएको छ, अरू कसले बनाएको छ थाहा छैन।
र एउटा अर्को यहाँ पञ्चेबाजा प्रशिक्षण तथा यसको पञ्चबाजा खरिद भनेर दिएको थिएँ, त्यहाँसम्म पुग्यो पुगेन। मैले पञ्चबाजा बजाउने त होइन, त्यही पनि दमाईको छोरो बजाए पनि हुने हो। त्यो बारेमा के कस्तो छ? यहाँ मेयर साहबलाई प्रमुख अतिथि बनाएर लिएर आउनु पर्यो, ल न पञ्चबाजा बजाइदिन पर्यो भन्ने भने नाच्दै झिल्के भाँचिँदै कम्मर भन्ने गीतभन्दा उहाँले जान्दै जान्नुहुन्न, पिपिरी बजा जस्तो बजाउनुहुन्छ। भोलि प्रशिक्षण दिने कि नदिने? भोलि उहाँहरूलाई पनि सम्मान स्वरूप ती प्रशिक्षण दियो भने पक्कै पनि युवाहरू त्यसमा। अब दिदीबहिनीहरूले पञ्चेबाजामा रहर गर्नुभएको छ, मादलमा रहर गर्नुभएको छ भने सामाजिक जुन रीतिरिवाज र त्यसैमा आत्मनिर्भर भएर बाँच्नेहरू भोलि तिनलाई हटाउँदै जाने। दिदीबहिनीहरूले गरेको एकदम अब कुन सिन्धुलीतिर एउटा क्लबै रहेछ, त्यो दिदीबहिनीहरूले असाध्यै राम्रो बजाउनुहुन्छ, त्यो मैले हेरेको हुन्छु। तर यो फेरि जुन सामाजिक परिवेशमा पञ्चेबाजा बजाउँदै रमाइलो गर्दै गर्ने जुन परिवार समाजका मान्छेहरूले नि त्यो छोड्यो भने साँच्चै त अस्तित्व मेटिने हो कि भन्ने कुरा हो एउटा कुरा। अनि म आफू राष्ट्रिय सङ्गीतकर्मी सङ्घको जिल्ला अध्यक्ष हुँदै गर्दा भर्खरै भर्खरै हो, मैले त अपेक्षा राखेँ नगरपालिका साँच्चै पीडा हुन्छ मान्छेलाई, पीडा हुँदै हुँदै गर्दा पनि कति बेला खुसीको क्षणहरू मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै कहिलेकाहीँ पीडामा पनि खुसी हुनुपर्ने अवस्थाहरू हुन्छ। सङ्गीत सबैका लागि, अनि यो सङ्गीत के का लागि नवप्रतिभाको खोजी गर्ने क्रममा हामी अगाडि बढ्दैछौँ। त्यसको लागि पक्कै नगरपालिकाले मैले अहिले भन्नुपर्छ, मेयर साहबसँग फेस टु फेस गएर मैले केही मागेको पनि छैन, उपमेयर साहब यहीँको चेली हुनुहुन्छ, उहाँसँग पनि मैले केही मागेको छैन। पक्कै अब माग्नुपर्छ भन्ने एउटा अपेक्षा राखेको छु। पक्कै उहाँहरूले यो नवप्रतिभा कहिले भोइस नेपाल, नेपाल आइडल भन्नेहरू जस्तो भइराखेको अवस्थामा साँच्चै हाम्रो स्याङ्जाबाट पनि किन हामीले त्यस्ता प्रतिभावान युवा युवतीहरू, प्रतिभावान भाइ बहिनीहरूलाई किन अगाडि बढाउन नसक्ने, त्यसको लागि पक्कै पनि हजुरहरूसँग मैले यो नगरपालिकासँग मैले अपेक्षा गरेको छु। र विपद व्यवस्थापन समितिको मैले सबै किन भनेको होला, यसले भन्नुभएको होला, मेरो आफ्नो क्षेत्र सबै भएको हुँदा विपद व्यवस्थापन अहिले आफ्नो क्षेत्रको यो 13 नम्बरमा साँच्चै समष्टिगत रूपमा मोती सरले भन्नुभएको छ 40-45 घर जोखिममा भनेर, तर यहीँ बडा गाउँ जो 2033 सालमा विचित्र बनाएको थिएँ, म भर्खर एक वर्षको मात्रै थिएँ, यो रेड जोनमा परेको छ, यहाँ बस्न हुन्न भनेर सुकुम्बासी पोखरामा लगेर स्थापित पनि गराउनु भयो। अब कुन संस्थाले बनायो, हामी सानै थियौँ। फेरि पुनः फर्केर त कुनैले 5000 कुनैले 500 गरेर बेचेर फेरि यहीँ आएर बसेछौँ। बसिसकेपछि अहिले त छोड्ने क्रम छ, विस्थापित हुने अवस्था छ। अस्ति भर्खरै मात्र त्यही 21, 22, 23 को अविरल वर्षाका कारण 3 जना जोखिम बिचरा हामी उद्धार गर्न गइयो। उद्धार गरियो, रुँदै उनीहरू सरे। हुमबहादुर दर्जी, निर्मला नेपाली र सुमित्रा नेपाली, उहाँहरूको त बस्न लायक घर छैन। रुँदै रुँदै आफ्नो बिस्ताराहरू, बेड बिस्ताराहरू सार्नुभयो। होइन, ठिक छ, नगरपालिका छ, हाम्रो म्याडम, हाम्रो मेयर साहब, उपमेयर साहब, मेयर साहब सबै हुनुहुन्छ, वडा अध्यक्षज्यू स्वयं हुनुहुन्छ, पिर नगरेर रुनु पर्दैन, किनभने हामी सबैलाई सहयोग गर्छौँ
बुद्धिजी, बुदागत रूपमा अलि लामो।
भनेर त्यसरी उहाँहरूलाई सम्झाएर हामी गरेका छौँ। त्यसकारण तत्काल यो विपद व्यवस्थापन समिति गठन गरेर युवाहरूलाई तत्काल कुनै ठाउँमा उद्धार गर्ने परिपाटी पनि सिर्जना गर्ने अवस्था भएर त्यसका लागि त्यो वरुण यन्त्रहरू, त्यो उद्धारका लागि चाहिने सरसामानहरू वडामा उपलब्ध गराएर युवाहरूलाई परिचालित गर्ने अवस्था बजेट विनियोजन थोरै भए पनि त्यहाँ गर्न सकियो भने अझै राम्रो हुन्थ्यो कि भनेर यो सुझाव दिन चाहेँ। धन्यवाद।
धन्यवाद। धन्यवाद छ बुद्धि परियारजीलाई। यहाँलाई जानकारी गराउँ, आज हामी यो पुतलीबजार नगरपालिकाको यो चालु आर्थिक वर्षको अन्तिम चौमासीको सार्वजनिक सुनवाईमा छौँ। करिब करिब हामी 2.5 घन्टाभित्र सक्ने गरी छलफल गरिरहेका थियौँ। 2 घन्टा नपुग, हामी अब 5 मिनटपछि 2 घन्टा हुन्छ हामीले कार्यक्रम सञ्चालन गरेको।
यो कार्यक्रमलाई छोट्याउने क्रममा पनि छौँ। अहिलेसम्म धेरै महानुभावहरूले 11 जना महानुभावले आफ्नो जिज्ञासा राखिसक्नु भएको छ। पछि थप गरेर एक दुईजना सहभागीको नाम आउँदै गर्दा किन नदिने त भन्ने कुरामा मेयर साहबको कुरा सहमति भएको हिसाबले म थप 3 जनाको नाम छ उहाँहरूलाई दिन चाहन्छु, तर कृपया 2 मिनट ननगाइकन बुदागत रूपमा यहाँहरूले राख्नका लागि म अनुरोध गरेँ। अबको क्रममा तोयबहादुर राणाजीलाई माइक्रोफोन उपलब्ध गराइदिने कारण अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ? बुदागत रूपमा 2 मिनटभित्र नबढ्ने गरी भनिदिनु।
छिटै नमस्कार। आज 14वटै वडाको अध्यक्षज्यूहरू र हाम्रो प्रमुख नगरको प्रमुख उहाँहरू उहाँ एकसाथ यहाँ हुँदाखेरि मलाई धेरै खुसी लाग्यो। यो कुरा कहाँ गएर भनौँ भन्ने यस्तो भएको थियो। मेरो एउटा कुरा छ भने जनता आधारभूत स्कुल पूर्व नगर 13 कार्की डाँडा हालमा पर्छ। यसमा पहिरोले अस्ति बाटो जति सबै लगेको छ। योभन्दा पहिला त्यहाँ पढाउन जाने शिक्षकहरू हुनुहुन्छ, शेषकान्त सुवेदीजी हुनुहुन्छ, ज्यामिराबाट जानुहुन्छ, र अर्को बायाँ खोलाबाट हुनुहुन्छ सङ्गीता गोदाल। अब उहाँहरू स्कुल जाने पढाउने बाटै पहिरोले लगिदियो। हामीले एउटा रातकाँडे भन्ने ठाउँमा काठे पुल हालेको थियौँ पछिल्लो साल। योभन्दा पहिले पनि हामीले हाम्रै वडा अध्यक्ष हुनुहुन्थ्यो, अहिले पूर्वको अधिकारी साहब हुनुहुन्छ यहीँ खेमला अधिकारी सर, उहाँलाई भनेको त्यतिखेर हुन सकेन त्यहाँ पुल काठे पुल। पछि जुद्ध सर आएपछि कुरा गर्दाखेरि खै अब 38वटा टोल छ, 38वटा टोलमा पैसा अलि थोरै आउँछ, अब कसरी पुग्ला त्यहाँ खै, अब ल त नि 20,000 लैजानुहोस्। 20,000ले हामीले दोहोरै सार्वजनिक सबै मान्छे सार्वजनिक गरेर र सामानहरू हामीले किनेर 20,000ले किनेर अरू काम सार्वजनिक गरेर दोहोरो जिप छ, सिमेन्टको ढुङ्गाको जिप छ, त्यो माथि हामीले यो काठको पुल हालेको थियौँ। अहिले त्यो खोलाले अस्ति यो 22, 23, 24 खोलाले त्यो पुलको काठ जति सबै लैदियो र पुलकै आडामा फेरि माथितिर ठुल्ठुलो ढुङ्गा ल्याएर राखिदियो। अब त्यहाँ खोला पुलको उता पनि छ दायाँ पनि छ, बिचमा काठ पनि छैन। अब हाम्रो सरहरू अब अहिले त बर्खे बिदा छ, अब यो साउनको 10-12 कहिलेबाट सुरु हुन्छ स्कुल, अब कसरी जानुहुन्छ उहाँ, मलाई त्यो समस्या छ। अब अरू विद्यार्थी अभिभावकहरूले भन्छ यहाँ हामीलाई टाइम समयमा चाहियो, बच्चाहरूको पढाइ त हुनु पर्यो। अब
यहाँको समस्या भनेको त्यहाँ बाटोको समस्या छ, त्यति हो नि होइन?
सरहरूलाई हुनुहुन्छ अब गाडीको मोटरसाइकल जाने बाटो पनि छैन। अस्ति भरि भन्नुभएको छ त्यसको सुवेदी सरले, म त रानीखुवातिर हुन्थ्यो, कता सर्न पर्यो, मलाई त यहाँ बाटो आउनु भएन, बरु नगरपालिकामा सोध्छु, म यो कुरा गरिदिनु पर्यो भनेर भन्नुभएको छ। ठिक छ, नगरपालिका मेयर सर हुनुहुन्छ, उपर सरले उहाँहरूले अर्को त्यहाँ गरेर उहाँले साथ दिनुहुन्छ भने त्यसमा मन्जुर छु, तर त्यो बाटो पुलको लागि हेरिदिनु होला, वडाबाट केही उ छैन, नगरले हेरिदिनु पऱ्यो यो।
हुन्छ, चिपोट भयो यहाँको समस्या।
ल यो हजुरलाई थाहा छ।
हस्, धन्यवाद तोयबहादुर राणाजीलाई धेरै धन्यवाद छ। सँगै कृष्णबहादुर विकलजीले नाम टिपाउनु भएको छ क्यारे, यसरी नै छोटोमा राखिदिनु होला हजुर।
धन्यवाद सबैलाई नमस्कार छ। म कृष्णबहादुर आलीबिगा, बडडाँडा टोल विकास संस्था। यो हाम्रो लामपट्टभन्दा माथिल्लोपट्टि लगभग हाम्रो दलित बस्तीको 35-36 घर छ त्यहाँ। हाम्रो यो अहिले 10 सालभन्दा पहिला त भोगेकोबाट अलिकति 50 गज बाटो पिच भयो, त्यो पनि त्यतिकै रह्यो। र कति नेताहरू आउनुहुन्छ, कति अघि पछि लाउनुहुन्छ, भोट चाहिँदाखेरि नचाहिँदाखेरि कसैले वास्तै नगर्ने। अहिले मेरो भवन बल्ल बल्ल पोहोर मलाई 3,60,000 हालेर मैले गाह्रो साह्रो लाएँ, तर त्यसलाई रङ प्लास्टर गर्न मैले पाएको छैन। यहाँ भनेदेखि सबै नेताहरूले सबलाई एक एक नजरले हेरिदिनुहोस्। हाम्रो भोलि आउने मिटिङ बस्ला तपाईँहरू आउनु होला, कुर्सी टेबल राख्नु पऱ्यो, भाँडाकुँडा राख्नु पऱ्यो, भोलि हामीले कोही कार्यक्रम गरौँला। तपाईँहरूले पारेको बजेटमा त्यसलाई सम्पूर्णै हुन सक्दैन भने हामीले कसरी मुख देखाउने? तपाईँहरू भोलि आएर हामीले त्यहाँ त्यो ठाउँमा हामीले कसरी लाने? वडामा गयो, वडाले भन्नुहुन्छ तपाईँहरूलाई पायो भने 50,000 के हुन्छ भन्नुहुन्छ। वडाबाट अहिले मैले 50,000सम्म लिएको छैन अहिलेसम्म। नगरबाट दुईपल्ट मलाई बजेट पऱ्यो, दुईपल्ट मैले त्यो त्यति मैले भवन बनाएँ, तर त्यो भवन बनाएर मेरो भवन कम्प्लिट हुन सकेको छैन। अस्ति मैले वडा अध्यक्ष जिल्ला भने सिफारिस दिनुहोस्, म जान्छु नगरपालिकामा, हामीले पनि पाउनुपर्छ हक, हाम्रो पनि त काम सिर्जना हुनुपर्छ भने। त्यसो भए यो बजेट बाँड्न दिनुहोस्, तपाईँलाई म सिफारिस लिएर म पैसा छ कि छैन म बात गरेर म तपाईँलाई पठाउँछु भन्नुभयो वडा अध्यक्षले।
त्यस कारण सबैले एक नजर हेरिदिनुहोस्। हाम्रो त गाउँमा कोही पनि अगाडि लाएर हिँड्ने मान्छे छैन। म 54 सालबाट म पछि लाएर हिँडेको पनि मैले सबलाई चिनेको छु। नगरपालिकाको मान्छे, गाउँको मान्छे, 13 नम्बरको मान्छे, सबलाई मैले नचिने कोही पनि छैन। तर आफ्नो मान्छे हुनुपर्ने चाहिँ ठाउँमा आफ्नो मान्छे भयो भने सबै पाइँदो रहेछ, ढिलो चाँडो। तर आफ्नो मान्छे भएन भने माखो मर्दो रहन्छ। हेर्नुहोस् यो कुरो तपाईँले मन्दिर राख्नु। अहिले मेरो घरको यतापट्टि पहिरो बस्छ, भोलि मैले वडा अध्यक्षलाई मैले यहाँ देखाउँछु, त्यसको पनि सिफारिस आउने छ। मेरो त घर त अलिकति बग्दै लाग्छ अब यतापट्टि यो खरबारीमा झरिसकेको छ पहिरो भन्दा यो तपाईँले मध्यनजर राखेर यसलाई हेरिदिनु होला पनि। अहिले मलाई कहीँ पछाडि परेन, न संसदबाट पऱ्यो, न प्रदेशबाट पऱ्यो, न नगरपालिकाबाट पऱ्यो, न वडाबाट पऱ्यो।
हस्,
यस्तो त हुन भएन नि। केही न केही थोरै कमी पऱ्यो भने पो हामीले पनि काम गरेर तपाईँलाई देखाउन सकिन्छ। अनि पढ्दै पर्दैन हामी त्यो दारा देखाएर राखेर त भएन। त्यसको लागि म आफ्नो तर्फबाट, तपाईँहरूको तर्फबाट केही यसलाई मलम राखिदिनु होला भनी म दुई शब्द यहाँ राखी बिदाउँछु।
हुन्छ, धन्यवाद, धन्यवाद कृष्णबहादुर विकजीलाई धन्यवाद छ।
हस्।
समस्या पीडा छँदैछन्, त्यसलाई मलम लगाएर जाने कुरामा सम्बोधनको प्रतीक्षामा हुनुहुन्छ। म मिन प्रसाद अर्यालजी चेम्बर अफ कमर्सका सदस्यज्यू हुनुहुन्छ, उहाँले नाम छुपाउनु भएको छ, अन्तिम हुनुहुन्छ उहाँ सम्भवतः फ्लोरबाट। म उहाँलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा समय अभावका कारण पनि थोरै केही जिज्ञासा राख्ने अनुमति चाहन्छु। एउटा कुरा त अगाडि नै हाम्रो तारक बहादुर थापा सरले उठाइसक्नु भएको छ। यो 2054 सालमा खोलिएको ट्र्याक, दुईटा ट्र्याक यो पुतलीबजार नगरपालिकाको एउटा गहना नै होला। यो बाटोमा हाम्रो पुतलीबजार नगरपालिकाको ध्यान नपुगेको हो कि यसलाई कार्यान्वयनतर्फ अगाडि लैदिनका लागि हार्दिक निवेदन गर्दछु र उपस्थित धेरै आदरणीय जनहरूको यो विषयमा एकमत पनि होला जस्तो मलाई लाग्दछ। अर्को स्याङ्जा जिल्ला पुतलीबजार नगरपालिकाभित्र रहेको जिल्ला सदरमुकाममै रहेको स्याङ्जा जिल्ला बजार अत्यन्त सुसुप्त छ, चलायमान छैन। तसर्थ त्यहाँका व्यापारीहरू आक्रान्त हुनुहुन्छ। यो स्याङ्जा बजारलाई चलायमान बनाउन, व्यवसायलाई चलायमान बनाउन पुतलीबजार नगरपालिकाले हालसम्म गरेका गतिविधिहरूको विषयमा जानकारी गराइदिनु हुन निवेदन गर्दछु। अर्को छ, हालै मात्र नगरले भू उपयोग नीति भनेर कार्यान्वयनमा ल्याइसक्नु भएको हो या ल्याउनलाई हामीमा प्रस्तुत गर्नुभएको हो। यो भू उपयोग नीतिमा असारको 15 सम्म निवेदन दिनुहुने महानुभावहरूले आवासमा भए कृषिमा र कृषिमा भए आवासमा लग्न पाउने भन्ने कुरा सुन्नमा आएको छ। यो यही असार मसान्तभित्र मात्रै हो कि साउन पछि पनि निवेदनका आधारमा चेन्ज हुन सक्छ या सक्दैन, त्यो विषयमा म अलिकति अनभिज्ञ भएको हुनाले त्यसको पनि स्पष्ट जवाफका लागि हार्दिक निवेदन गर्दछु। र अर्को छ युवाहरूको विषयमा पुतलीबजार नगरपालिकाले युवाहरूलाई विदेश जानबाट रोकेर स्वरोजगारतर्फ लैजान हालसम्म नगरपालिकाले गरेका कार्यक्रमहरूको विषयमा पनि केही जानकारी चाहन्छु। धन्यवाद।
धन्यवाद मिन प्रसाद अर्यालज्यू, चेम्बर अफ कमर्सका सदस्य हुनुहुन्छ। व्यावसायिक कुरा र अन्य भूपयोगको योजनाको विषय र अन्य विषयवस्तुमाथि जिज्ञासा राख्नु भएको छ। अब हामी करिब करिब कार्यक्रमको अन्तिममा छौँ। केही नामहरू त अझै बाँकी नै छन्। समयको पाबन्दीले अब थप नामावलीको जिज्ञासातर्फ जानका लागि अलिकति समयको पाबन्दी रहेको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। रेड क्रससँग सम्बन्धित विषयवस्तु पनि केही उठे। मैले यसो हेर्दा महिला प्रतिनिधित्व पनि त्यति धेरै यहाँ देखिएन। त्यसकारण म नेपाल रेड क्रस सोसाइटी स्याङ्जाका उपाध्यक्ष लक्ष्मी थापाज्यूलाई पनि यहाँ नाम पनि आएको छ। यसकारण मैले आएको समस्या र आफ्नो धारणाका लागि पनि म माइक्रोफोन उपलब्ध गराइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। लक्ष्मी थापा मगर।
धन्यवाद रमेश सरलाई। आज यस सार्वजनिक सुनवाई कार्यक्रम यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा सर्वप्रथम नमस्कार। म लक्ष्मी थापा, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा स्याङ्जाको उपसभापति र यस पुतली पुतलीबजार नगरपालिका वार्ड नम्बर 13 को महिला सञ्जालको अध्यक्ष पनि र यहाँ धेरै कुराहरू आइसके र विशेष गरी यहाँ बाटाघाटाहरूको कुरा धेरै उठिसके र यहाँ हाम्रो म यसै वडाको वडावासी भएको नाताले र विगतको दिनहरूमा पनि यो बाढी पहिरो हाम्रो वडा निकै ठुलो भएको हुँदा यहाँ धेरै समस्याहरू वर्षैपछि आइरहेका छन् र बाटाघाटाहरू लगभग यस वडामा 52वटा बाटाहरू खनिएको अवस्था छ र यो बाटोको स्तर उन्नति सँगसँगै अब यो बाटोहरू खन्ने क्रममा अलिकति घरहरूलाई विचार पुऱ्याएर बाटोहरू खनियो भने यसमा यहाँ चाहिँ खरानीभन्दा जोगी धेरै भएको अवस्था हाम्रो वडामा मैले महसुस गरेको छु। र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा स्याङ्जाबाट विगतको दिनहरूमा पनि हामीले गर्ने सहयोग तिरपालहरू हामीले जे जति सक्छौँ त्यो उपलब्ध गराइरहेको अवस्था छ। र अहिलेको अवस्थामा देशैभरि र यो हाम्रो जिल्लाभरि ठुलो यो विपदको अवस्था भएको हुँदा र स्टोरमा पनि यो तिरपालहरू नभएको अवस्था र सकिएको हुँदाखेरि तुरुन्तै उपलब्ध गराउन सकिरहेको अवस्था शाखाले छैन। र अस्ति विपद व्यवस्थापनको मिटिङ बसेर अब जहाँसम्म मलाई लाग्छ मेयर साहब पनि हुनुहुन्थ्यो होला त्यहाँ, यो पुलिस रिपोर्ट बनाएर वडाको सिफारिस लिएर त्यो एउटा तिरपाल लिन जानको लागि पनि निकै झन्झटिलो भएको हुँदा हाम्रो यो सेवा सुविधा दिनको लागि भन्दा पनि बढी झन्झट भएको हुँदा एउटा यो उपशाखाको सिफारिस लिएर वडाको सिफारिस लिएर मात्र पनि त्यसरी उपलब्ध गराउनको लागि पनि त्यो चाहिँ पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ 13 नम्बर वडा निकै ठुलो छ, त्यसले गर्दाखेरि अब यहाँ म आफै अनुगमनमा जान्छु, अनुगमनमा गएर जिल्लामा रिपोर्ट गर्दाखेरि तपाईँले खालि आफ्नो वडाको मात्रै कुरा राख्नुहुन्छ, तपाईँले जिल्लाभरिको कुरा हेर्नुपर्ने ठाउँमा आफ्नो वडाको मात्रै राख्नुहुन्छ भन्ने त्यस्तो जवाब सभापतिबाट मतिर आउँछ र मेरो आँखाले देखिरहेछु। अब कसरी अब यहाँ वडामा भएका कुराहरू त्यहाँ राख्दा त्यस्तो कुराहरू आउँछ, त्यसले गर्दाखेरि अलिकति कुरा पनि सुनवाई नभएको हो कि अब कता कता पार्टीगततिर गएर पनि हाम्रो कुराको सुनवाई नभएको हो कि जस्तो त मलाई महसुस कता कता त हुन थालेको छ। र अस्ति पनि यहाँ हाम्रो मेयर साहबहरू आउनुभएछ, मलाई खुसी लाग्यो। हाम्रो पुतलीबजार नगरले मेयर साहब, उपमेयर साहब उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा विपदमा परेको उहाँहरूलाई अलिकति भए पनि राहत दिने काम भयो। र रेडक्रसको टिम यहाँ आउँदै गर्दा मलाई पनि त्यो जानकारी भएन। म पनि यहाँ यो खोलाले बगाएर लगेको त्यो भाइ मेरै माइत नजिकै मेरै काखमा हुर्किएको भाइ एकदम दुःखको घडीमा थिएँ। योभन्दा यो जुन ठुलो यो पानी परेको अवस्थामा पनि म आफ्नो स्वास्थ्यको अस्वस्थताको कारण म भिरकोट नगरपालिका माइतमै थिएँ। त्यहाँ पनि ठुलो पहिरोहरू गएर हामीले एउटा प्रहरीको सहायता नगरपालिकाको टिम बोलाएर बाटो खुलाउने क्रम त्यहाँ काम गर्दै गरेका थियौँ। त्यसले गर्दाखेरि जहाँ भए पनि यो विपदको बेलामा अब हामी काम गर्नुपर्छ र यो वडा ठुलो भएको हुँदा धेरै यहाँको जनताहरूले दुःख पाइरहेको अवस्था छ। त्यसको लागि हाम्रो नगरपालिकाले के कस्तो सेवा सुविधा दिन सक्नुहुन्छ, त्यसको लागि पनि नगरपालिकाबाट उहाँहरूको सोच के छ त्यो पनि म मेरो जिज्ञासा उहाँहरूसँग राख्न चाहन्छु। र यहाँ धेरै कुराहरू उठिसके, अब यसको जवाफको प्रतीक्षा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
हस्,
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मी थापाज्यूलाई। अब भने हामी फ्लोरबाट उठेका जिज्ञासाहरूलाई यही अन्त भएको जानकारी गराउन चाहन्छु। म अबको क्रममा पूर्व जनप्रतिनिधि र राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई 2 मिनट नबढ्ने गरी शुभकामना, आफ्ना समस्या धारणाका लागि म अनुरोध गर्न चाहन्छु। अब उहाँहरू चाहिँ जिम्मेवारपूर्वक समयभित्र रहनुहुन्छ भन्ने मलाई थाहा छ। अब म पूर्व जनप्रतिनिधि निवर्तमान वडा अध्यक्ष यसै वडाका खेमनारायण अधिकारीज्यूलाई आफ्नो धारणा, समस्या, सुझाव राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। कृपया यहाँबाट नै हजुरले राख्नुभएको हुन्छ।
यो सार्वजनिक सुनवाई कार्यक्रमका आदरणीय अध्यक्षज्यू, पुतलीबजार नगरपालिकाका उपप्रमुखज्यू, मञ्चमा आसीन प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, यो कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त यो तेस्रो सार्वजनिक सुनवाई कार्यक्रम मातृभूमिमा राखिदिनु भएकोमा म पुतलीबजार नगरपालिकाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ कुरा धेरै छ, समय छोटो छ, त्यसो भएर म छोटै रूपमा भन्छु। म के अनुरोध गर्छु भने हामीले 5 वर्षको कार्यकालमा पुस्तिका तयार गरेका छौँ, हजुरहरूले पनि पुस्तिका तयार गर्नुभएको छ। त्यहाँ के के अधुरा योजनाहरू थिए, के के गर्नुपर्ने थिए, त्यसलाई अध्ययन गरिदिएर त्यसलाई अगाडि बढाइदिनुको लागि अनुरोध गर्छु, पहिलो कुरा। दोस्रो कुरा, बर्खाको समयमा मोती अधिकारी, बुद्धि अधिकारी लगायतका वक्ताहरूले कुरा उठाउनुभयो, ती कुरामा मध्यनजर राख्नुहोस्। हाम्रो झपटजीले भने चाहिँ ताता खोला पुग्यो मान्छे बोडी खोला पुगिदिए भए हुन्थ्यो। बोडी खोलाका मान्छेहरूलाई लिएर कता कता लगेर राखिएको छ, त्यहाँ गएर बोक्नीले भैँसी हिँडालीले पुग्यो भने थाहा हुन्छ, गाडी जान सकेन, जान सक्नु भएन, समयले अर्को ठाउँ पुग्नुहुन्थ्यो। तैपनि माया गरेर हामीलाई डोजर पठाएर उपलब्ध गराइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। तेस्रो कुरा, यी खोलाहरू छन्, यो आँधी खोला, दरो खोला, रिङ्दी खोला, बाढ खोला, अरौदी खोला, सुँग्रे खोला, राङ खोला, बैदी खोला, यी विभिन्न 14वटै वार्डमा भएका खोलाहरूबाट प्रताडित छन् व्यक्तिहरू। ती खोलाहरूलाई नियन्त्रण गर्नको लागि कदम चालियोस्, म यो अनुरोध गर्छु। अनि मैले के अनुरोध गर्छु भने अझ दरो खोला र पुतली बजार 13 बिचमा एउटा बाँध छ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू ध्यान जाओस्, त्यो बाँध अर्जुन चौपारी गाउँपालिकाले सिधै पुतली बजारको 13लाई हान्ने गरी लगाइएको छ। पटक पटक कुरा भएको छ तर मानेको छैनन्। तपाईँले त्यो प्रकाश तिवारीसँग कनेक्सन गर्नुपर्छ कि कोसँग कनेक्सन गर्नुपर्छ, त्यो बाँध दुवैतर्फ लगाइदियोस्। त्यो पौडी खोलाबाट झापाकोटसम्म हाम्रो पुतली बजार नगरपालिकालाई हस्तक्षेप गरेर बाँध लगाउन पाइने छैन। यो कुरो मध्यनजर राखियोस्। अब यो मैले भनिरहँदा पर्दाखेरि शिक्षाको विषयमा खै अहिले मैले बाबुराम सरसँग सोधेको 52% जति भएको छ, बोर्डिङको सहित जोडेको भनेर। कति वर्ष सामुदायिक विद्यालयको पर्सेन्ट निकालियोस्, कति विद्यार्थी पास भयो? हाम्रो मातृभूमिको 47% पास हुनुपर्ने, देशको रिजल्ट 47% छ, 29 पोइन्ट समथिङ छ। तर हुन त नगरपालिकाभित्र जिरो भएका पनि छन्। त्यो शिक्षाको गुणस्तर सुधार गर्नको लागि के गर्न सकिन्छ? विज्ञहरूलाई बोलाउनुहोस्, वा त्यस विषयमा सम्बन्धित विज्ञहरूलाई बोलाउनुहोस्, जनप्रतिनिधिहरू बोलाउनुहोस्। एकपटक बोलाउनु भएको नि हो, मैले प्रमुखज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मैले एकपटक यसै कुरा राख्दाखेरि मैले त्रिया क्याम्पसमा यो कुरा राखेँ, त्रिया माध्यममा पर्सि त्यसको 3-4 दिनपछि बोलाउनु भयो, त्यहाँबाट केही सोल्युसन निक्लिएको थियो, तर त्यो अलिक चिसो भयो क्या, त्यसलाई अलिक तताएर लानुपर्ने भयो, त्यसलाई मध्यनजर राखियोस्। अब कर्मचारीको विषयमा केही केही कुराहरू लिलबहादुर छोयो जस्तो माने, कता कता कर्मचारीहरू पनि पीडित छन् है मेयर साहब। त्यो कता कता गामलेको कामले, कामलेको गामले भएको छ। एउटालाई घर पार्ने ठाउँ अर्को ठाउँ गएको छ, अर्कोलाई घर पर्ने ठाउँ अर्को ठाउँ छ। त्यसलाई पनि मध्यनजर राखियोस्। कमसेकम कर्मचारीले चलाउने यो देश, तपाईँ हामी 5 वर्ष काम 5 वर्षभरि जनताले दिए चलाउन जान्छ, ए हामीलाई दिएर हिँड्यौँ, त्यस्तै हो। यसरी जानु पर्यो। त्यसको लागि एकदमै मध्यनजर राखियोस्। यहाँ कर्मचारीले फेरि आन्दोलन गर्नु नपरोस्, कर्मचारीलाई समर्थन दिएर राजनीतिक दलले हिँड्न नपरोस्। अनि विद्युत छ अर्को, यो विद्युतको त मैले अहिले भेला पार्न पाएँ क्यार्ने भने म आफूलाई थाहा थियो। मैले बोडी खोलामा पानी खान नपाएको र बत्ती गएको 5 दिन भयो। के को चाहिँ भन्दाखेरि डिम लाइट छ, त्यो अर्को के के हेर्ने फोनमा चाहिँ आउँछ तर चार्ज गर्न आउँदैन। मैले विद्युतको हाकिमको नम्बर त्यो गाडीलाई फोन गरेँ, अस्ति पठाउँछु भन्यो, हिजो फोन गरेँ पठा। अनि त्यहाँबाट त्यो राजु भन्ने चाहिँ एकजना छ त्यहाँ, त्यो राजुले काम गर्छ बिचरा, उसलाई दोष छैन, तर त्यसको एरियै थुप्रो छ। अर्जुन चौपारी गाउँपालिका देखेर पुतली बजारसम्म छ। अब हिजो कहाँ गएर रहेछ उहाँको लडेछ र चाहिँ खुट्टो काटेछ, म त आउन सकिनँ भन्यो।
अब त्यहाँ चाहिँ कसलाई थप्न पर्ने हो, त्यो हामी नै डेलिगेसन जानुपर्ने हो कि? अस्ति एकपल्ट पुतलीबजार नगरपालिकाको नेकपा एमालेको नगर कमिटी सोभित बहादुर रेशमको चाहिँ अध्यक्षतामा गएको प्रतिनिधिमण्डल त्यहाँ पुगेपछि 8-10 दिन बिजुली राम्रै आएको थियो, आज त फेरि बिग्राम छैन। त्यहाँ के हो झौझक्याउनै पर्ने हो कि कसो? मन लुरे जाऊँ भने के जाऊँ, तपाईँ पनि जानुहुन्छ जानुहुन्छ, यस्तो भयो क्या यहाँ समस्या। यो विद्युतको हाकिम साहबलाई राम्रोसँग सम्झाइदिनु होला, तपाईँ नगर प्रमुख हो, राम्रोसँग सम्झाएर भनिदिनु होला। अनि सम्बन्धित वाडामा सम्बन्धित वाडासँग सल्लाह गरेर काम गर्ने, कहाँबाट कसो गर्ने व्यवस्था होस्। त्यो एकैचोटि नगरपालिकाले हस्तक्षेप नगरोस्। केही केही कुराहरू चाहिँ बाटाका घाटाका विकास निर्माणका कुराहरू हुन्छन्, त्यहाँ चाहिँ वार्ड अध्यक्षज्यूसँग सल्लाह गरियोस्। अब अहिले मिन प्रसादजी लगायत तारक सरहरूले भनिसक्नुभयो, हामीले मालेबगर, कुलमात, सातु पसल, नरभन्ज्याङ, अरुण चौपारी भनेर बाटो राखेका थियौँ पहिलो रेकर्डमा। खै त्यो पाए बाटो कहीँ पनि आएन। उता सङ्घबाट मेरै आफ्नै भान्जा पनि हुनुहुन्थ्यो अर्थमा, अब म आफू नै गएको आउँदै अख्तियारमा। यो अलि नगरपालिकाले पठाएको के किन कसो हो के हो, यो बाटो जहिलेको छेलको छेल प्रत्येक वार्डमा चाहिँ पिच बाटो लाने चाहिँ लैजाने चाहिँ वार्डसम्म पिच बाटो लैजाने हामीले अवधारणा बनाएका थियौँ। खै त्यो अवधारणा कहाँ पुगेको छ? कमसेकम हामीले बनाएका, तपाईँ हामी राजनीतिक दलमा एक फरक मत भए पनि तपाईँ पनि विकास निर्माण चाहनुहुन्छ, हामी पनि विकास निर्माण चाहन्छौँ। हामीले बनाएका कामहरू योजनाहरू, यी योजनाहरू त राखिनुपर्छ, निरन्तर लैजानुपर्छ भनेर लैदिने व्यवस्था होस्। तपाईँ यो बेलामा आएर हाम्रा जुन जनगुनासो सुनिदिनु भएको छ, त्यसको लागि पनि यो मातृभूमि परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अनि विद्यालयका शिक्षकहरू सरुवा गर्दाखेरि बाबुराम सरको पनि मध्यनजर जाओस्, त्यहाँको विद्यालय व्यवस्थापन सभा पनि सहमति गरियोस्, सल्लाह गरियोस्, त्यो कसरी गरिन्छ, के छ, कस्तो छ, के छ भनेर सल्लाह गरियोस्। अनि को ल्याउँदाखेरि ठिक हुन्छ, कसरी विद्यालय सञ्चालन हुन्छ, त्योमा अलिकति चाहिँ मध्यनजर जाओस् भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सर। पूर्व जनप्रतिनिधिको हिसाबमा र यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र स्थानीय हिसाबबाट आफ्नो कुराहरू राखिसक्नु भएको छ। अब भने म राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई आफ्नो शुभकामना र जिज्ञासा धारणा राखिदिनु हुनका लागि अनुरोध गर्ने क्रममा छु। म अबको क्रममा नेकपा एमालेका पुतलीबजार नगर कमिटीका अध्यक्ष रेशमबहादुर खत्रीज्यूलाई अबको क्रममा म समय दिन्छु। कृपया पाबन्दी, समयको पाबन्दी छँदैछ, दृष्टिगत गरेर आफ्नो धारणा राखिदिनु होला।
तपाईँका सदस्यहरूले सार्वजनिक सुनवाईमा आएर योजनाहरू माग गरेको मैले थाहा पाएँ। त्यहाँ यो वृहत कार्यक्रम हुन के अरे छलफल नभएको कारणले हो कि जस्तो मलाई लाग्यो। यो गर्न पनि जरुरी छ, गर्नुपर्छ। र अस्ति भर्खरै 22 र 23 गते एउटा ठुलो महामारीको रूपमा यो बर्सातले धेरै ठाउँमा क्षति पुर्याएको छ। यो क्षतिको विषयमा हामी नेकपा एमाले कमिटीले केही हामी साथीहरू बसेर 14वटै वार्डमा फोन गरेर केही त्यहाँका पीडितहरूको जिज्ञासा बुझेका थियौँ र पीडित पक्षहरूको त्यो क्षति भएको सङ्कलन गरेका थियौँ। त्यो अहिले मैले सम्पूर्ण पढेर तपाईँहरूलाई सुनाउन समय नभएको हुँदा यदि नगर प्रमुख हाम्रो नगरपिता हो, उहाँले त्यसलाई सम्बोधन गर्नुहुन्छ भने मैले यसलाई फोटोकपी गरेर ती पीडित नागरिकहरूको क्षति सङ्कलन गरेको छ, म उहाँलाई फोटोकपी गरेर पनि दिन तयार छु। र अस्ति भर्खरै धेरै ठुलो आगलागी भयो, कृषकहरूका बगैँचाहरू तहस नहस भए। त्यो नगरसभाले तिनको घाउमा मलम लगाउने केही काम गर्न सक्यो कि सकेन, म यो जिज्ञासा राख्न चाहन्छु। त्यसै गरी धेरै कुराहरू आए, किसानहरूले खेती लाउनु भएको छ, बाँदरले आएर नष्ट गरेको छ। त्यो बाँदर नियन्त्रणको लागि यो नगरसभाबाट केही राहत हुने योजनाहरू पारित भए कि भएनन्, म यो भन्न चाहन्छु। र अघि स्वागत मन्तव्य गर्ने बेलामा उपप्रमुखज्यूले भन्नुभयो,
शिक्षा स्वास्थ्य, शिक्षा र स्वास्थ्यको विषयमा पुतली बजारको हकमा भन्नुपर्दा एसईई परीक्षामा यति धाराशाही भएर गएको छ, यो इतिहासकै पहिलो पटक होला सायद। यो शिक्षाको जिम्मेवारी नगरले लिन पर्ने हो कि होइन, त्यो पहिला प्रमुख कुरोकानी। देश बनाउन छ भने पहिला शिक्षा हुनुपर्छ। शिक्षाको विषयमा चाहिँ नगरले चासो दिएको देखिँदैन। यही विद्यालयमा मैले शिक्षा लिएको हो। यो विद्यालयमा अहिलेको अवस्थामा हेर्दा 47 जनाले एसईई दिनुभएको थियो, 33 जना फेल हुनुभएको छ, 14 जना मात्रै पास हुनुभएको छ, उत्तीर्ण हुनुभएको छ। यो शिक्षाको अवस्था के हो? यसलाई गुणस्तरीय बनाउन पर्ने हो कि होइन? यो दायित्व नगरपालिकाको हो कि होइन? तर नगरपालिकाले हामीले देखेको आफ्नो अर्को बाह्य छुट्याएर नगरका शिक्षकहरू त्यहाँ चाहिँ के अरे अलिकति सक्रिय जुन चाहिँ के अरे त्यहाँ चाहिँ के अरे काम गर्न अलिकति पढाउन चाहिँ के अरे सक्षम शिक्षकहरू छन्, उहाँहरूलाई कसैलाई नवलपुर कसैलाई बागलुङ पुर्याएको अवस्था छ। 41 जना शिक्षकहरू जडाङ र मडाङ पार्नुभयो। एसईको अवस्था यो आएको छ। यो दुर्भाग्य हो कि होइन? र यो भू उपयोग सम्बन्धी ल्याउनु भयो, धेरैले ल्याउनु भयो, आयो तपाईँको चाहिँ के अरे त्यो नगरको वेबसाइटमा फालिदिनु भयो उहाँहरूले, कुनै जनतालाई थाहा थिएन। तर हामीले यसलाई खोज्यौँ, हेऱ्यौँ, हेरिसकेपछि दीर्घकालीन रूपमा चाहिँ किसानहरूलाई, जनताहरूलाई चाहिँ के अरे यसले असर गर्छ, यो विषयमा व्यापक छलफल गरिनुपर्छ है भनेर हामीले हाम्रो पार्टीले 14वटै वार्डमा चाहिँ के अरे तपाईँको चाहिँ के अरे सन्देश प्रवाह गरेर त्यहाँ चाहिँ के अरे बैठक बस्न लगाएर हामी एकचोटि कार्यकारी प्रमुखज्यूसित पनि हामी चाहिँ पुग्यौँ। र अहिले कति चाहिँ के अरे तपाईँको हामीले ती बैठक राखेर त्यहाँबाट त सन्देश प्रवाह गरिसकेपछि सायद नगरपालिका र वार्डमा धेरैभन्दा धेरै निवेदनहरू गएको हुनुपर्छ र ती निवेदनहरू गए अनुसार चाहिँ के अरे ती भूमि उपयोग वर्गीकरण गर्दा सचिएर आउनुपर्छ, यो मेरो अनुरोध हो। अब धेरै पटक भनिसकेको छु मैले, यो वडा विकास कार्यक्रम यति राम्रो कार्यक्रम थियो, त्यो कार्यक्रमलाई लत्याइदिनु भयो, स्याहारिदिनु भयो नगर प्रमुखज्यूले। यसो नगरेको भए हुन्थ्यो। राम्रा कामको लागि त निरन्तरता दिएको भए पनि यिनै नगरवासीहरू सक्षम हुन्थ्यो होला। महिलाहरूलाई सिपमूलक तालिमहरू भएको थियो, सचेत गराउने चाहिँ के अरे महिलाहरूलाई अलिकति शिक्षित गराउने चाहिँ के अरे एउटा बाटो भएको थियो। त्यो वडा विकास कार्यक्रम अहिले अलपत्र पारेर राख्नु भएको छ। मैले स्वास्थ्यको विषयमा थोरै भन्न चाहेँ। स्वास्थ्य बिमा गरेका छन् जनताले, स्वास्थ्य बिमा गर्न पर्छ भनेर भनिएको छ, सचेत गराइएको छ, जनता सचेत छन् र स्वास्थ्य बिमा गरेका छन्। तर स्वास्थ्य बिमा गरेका जनताहरू बिहान तपाईँको चाहिँ के अरे लाइनमा गएर बसे भने 7 बजे बस्यो भने 10 बजे त्यसले पालो पाउँदैन। त्यो अशक्त बिमारी छ भने त्यही ढलेर त्यसको ज्यान जान्छ कि भन्ने अवस्था छ। र उसले त्यो जुन चाहिँ के अरे औषधि पाउन पर्ने हो, मापदण्ड अनुसारको औषधि पाउनु पर्ने हो, त्यो औषधि नपाएको अवस्था छ। त्यो औषधि खरिद गर्ने ठेकदारको त्यो ठेकदारलाई त्यो औषधि उपलब्ध गराउनको लागि मैले हार्दिक अनुरोध गरेँ। र मैले धेरै कुराहरू राख्न चाहिनँ, समयको पाबन्दी छ भन्नुभएको छ। फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना दिँदै अब हाम्रै पार्टीका बाहरू दुईटा, के अरे बा त्यहाँबाट चाहिँ के अरे नेपाली काङ्ग्रेसका बाले माथि गठबन्धनको लागि घाँटी जोडिसकेको अवस्था छ। सायद अब 2-4 दिनमा फेरि अर्को सरकार आउने होला, घाँटी जोडेको अवस्था छ। धेरै आलोचना गरिनँ मैले, यसलाई सुझावको रूपमा ग्रहण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद छ। पुतली बजार नगर कमिटी नेकपा एमालेका अध्यक्ष रेशमबहादुर खत्री सोभिज्यूलाई महत्त्वपूर्ण सुझाव, धारणा र आफ्ना भावनाहरू समेत बिदा भइसक्नु भएको छ। अब केही महानुभावहरूका जिज्ञासाहरू हुँदाहुँदै पनि मैले समय उपलब्ध गराउन नसकेकोमा क्षमा प्रार्थी छु। म हाम्रो साथीहरूलाई लिखित रूपमा उहाँहरूसँग सहजीकरण गरेर लेखेर यहाँ मेयर साहब समक्ष, हामी समक्ष ल्याइदिनका लागि अनुरोध गर्न चाहन्छु। डबल प्रसाद सुवेदीजीले यो रिङ्दी खोलाको गिटी ढुङ्गा खोल्न बन्द गर्नु पर्यो र पुल बचाउनु पर्यो भन्ने उहाँको अनुरोध छ।
यसको नगरपालिकाले त्यो जग्गावालालाई समस्या छ, खेतीयोग्य जमिनहरूलाई समस्या छ, नगरपालिकाले निगरानी गरिदिनु पर्यो भन्ने पनि सुझाव छ। म यहाँनिर यो राख्दै अबको क्रममा नेपाली कङ्ग्रेसका पुतलीबजार नगर सभापति सुरज कुमार अधिकारीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। शुभकामना आफ्नो धारणाका लागि।
धन्यवाद। सार्वजनिक सुनवाई कार्यक्रमको सहजीकरणको व्यवस्था पाएको रेडियो स्याङ्जा एफएमका प्रबन्ध सञ्चालक रमेश सर अत्यन्त कुशल कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। यो पुतलीबजार नगरपालिकाको आर्थिक वर्ष 2080-81 को तेर्सो चौमासिक तथा सम्झन चाहन्छु। यो पुतलीबजार नगरपालिका 14वटा वडामध्ये यो अत्यन्त भूगोलले पनि अत्यन्त ठुलो क्षेत्र र जनसङ्ख्याले पनि अत्यन्त ठुलो क्षेत्र र यो क्षेत्र मैले अघि पनि भने यहाँ लामो समयदेखि उमेश चन्द्र काकादेखि अहिलेसम्म धेरै साथीहरूले यहाँ चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। यो वडा अत्यन्त पुतलीबजार नगरपालिकामध्ये दुर्गम र अविकसित र पिछडिएको क्षेत्रको रूपमा पनि मैले यसलाई देखेको छु। यो किनभने अलिकति विकासको मूल प्रवाहमा आउन पर्थ्यो, खोइ के कारणले हो यो मूल प्रवाहमा आउन सकिराखेको अवस्था छैन। यहाँ दुईवटा अब के अरे माध्यमिक विद्यालयहरू छन्, धेरै अरू सामुदायिक प्लस संस्थागत विद्यालयहरू पनि छन्। यहाँ कृषि, यहाँको मान्छेहरूको मुख्य आम्दानीको स्रोत कृषि हो। कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा हामीले अलिकति विकासमा चाहिँ फड्को मार्न आवश्यक छ। म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु पुतलीबजार नगरपालिकाका मेयर तथा उपमेयरज्यूलाई। अहिले उहाँको कार्यकालमा यो पुतली बजारभित्र वास्तवमा शिक्षा क्षेत्रले अत्यन्त फड्को मारेको छ। अहिले मेरा पूर्व साथीले पनि भन्नुभयो, भन्न त उहाँले म विपक्षी दलको नेता भन्नुभएको थियो, यो के अरे चाहिँ हाम्रो स्थानीय सरकारमा प्रतिपक्ष र सत्तापक्ष भनिँदैन, हामी सबै मिलेर यो नगरको विकास गर्ने हो। हामी सबैले यस पुतली बजारको समुन्नत पुतली बजारको लागि चाहिँ हामी लाग्ने हो। म मेयर साहबलाई धन्यवाद कुन अर्थमा दिन चाहन्छु भने शिक्षा क्षेत्रमा हिजो एउटा टिके प्रथाको चाहिँ व्यवस्था थियो, त्यो व्यवस्थालाई चाहिँ अन्त्य गरेर अहिले चाहिँ एउटा परिपाटीभित्र एउटा शिक्षा अब चाहिँ यो ऐनभित्र छिरेर अहिले चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसैको उदाहरण स्वरूप यो एउटा पहिला हिजो म पनि जनप्रतिनिधि थिएँ, योभन्दा पहिला स्कुल व्यवस्थापन समितिको चाहिँ अध्यक्ष हुनलाई आफ्नै पार्टीको कार्यकर्ता हुने पहिलो चाहिँ योग्यता हुन्थ्यो। अहिले त्यो योग्यता टुटेको छ, किनभने त्यसको नमुना हामी यो जुन कार्यक्रम हामी यहाँ सञ्चालन गरिराखेका छौँ, यसै विद्यालयको चाहिँ अध्यक्ष अहिले वर्तमान व्यवस्थापन समितिको अध्यक्ष अब चाहिँ यस वडाका पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी कालिका स्कुल छ त्यहाँ अर्को एउटा माध्यमिक विद्यालय, अब त्यसको चाहिँ विद्यालयको अध्यक्ष पनि नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्ता हुनुहुन्न, अर्कै एउटा चाहिँ पार्टीको चाहिँ साथी हुनुहुन्छ। किनभने एउटा सिस्टमभित्रलाई चाहिँ सिस्टमलाई हामीले डेभलप गर्न सक्यौँ भने असल व्यक्तिहरू, सक्षम व्यक्तिहरूलाई चाहिँ ल्याउने भन्ने किसिमको परिपाटी छ। अहिले एसई अहिले मैले चाहिँ यहाँ कुरा गरेँ, एसईको रिजल्ट हेर्ने हो भने पुतली बजारले देशको चाहिँ 47% मात्रै चाहिँ समग्र राष्ट्रले चाहिँ एसईको नतिजा ल्याउन सकेको छ भने यस पुतली बजारले त्योभन्दा माथि रहेर 52% चाहिँ नतिजा प्राप्त गर्न सकेको छ। यसलाई पनि मैले उपलब्धिको रूपमा लिएको छु। सँगै हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा हिजो चाहिँ रक्त एउटा कोही व्यक्तिलाई चाहिँ अकस्मात चाहिँ हामीले चाहिँ अपरेसन गर्न पर्यो भने रगत थिएन हामीसँग। आज हाम्रो स्याङ्जा चाहिँ अस्पतालमा गयो भने ब्लड ब्याङ्कको स्थापना भएको छ। आज चाहिँ डायलिसिसका बिरामीहरू चाहिँ काठमाडौँ पोखरा जानु पर्थ्यो, आज ती बिरामीहरूको चाहिँ जिल्ला अस्पतालमा चाहिँ डायलिसिस हुने व्यवस्था भएको छ। सँगसँगै आँखाको क्षेत्रमा हेर्ने हो भने यति धेरै ठुलो सङ्ख्यामा चाहिँ।
पूरक योजना अन्तर्गतको कार्यक्रम हो। यसमा पुतलीबजार नगरपालिकाको आधा लगानी हुन्छ र सङ्घको समपूरक अनुदान अन्तर्गतको आधा लगानी गरेर टोटल 1 करोड 49 लाखमा यो योजना 2080 साल 3 महिना 25 गते एक वर्षको समय सीमा दिएर सम्झौता भएको हो। यसमा 2210 मिटर पक्की नाला पक्की कुलो निर्माण गरिनेछ, जसमा अहिलेसम्म 68% काम सम्पन्न भइसकेको छ र थप 3 महिनाको यसको चाहिँ म्याद थप भई यो चाहिँ अब थप 3 महिनापछि यो सम्पूर्ण काम निर्माण सम्पन्न हुने जानकारी गराउँछु। हस्, धन्यवाद।
धन्यवाद गोविन्द गौरङ्गाज्यूलाई, उहाँले कापु सिँचाइ योजनाको विषयमा प्रष्ट जानकारी गरिदिनु भएको छ। अब म यो वडा विकास कार्यक्रमको सम्बन्धमा पनि जिज्ञासा उठेको थियो। यसअघि वडा विकास कार्यक्रममै प्रत्यक्ष रूपमा संलग्न, अहिले त हुन त योजना शाखामा हुनुहुन्छ। म डोलराज सरलाई त्यो विषयमा के हो जानकारी राखिदिनका लागि प्रष्ट रूपमा म अनुरोध गर्छु।
धन्यवाद रमेश सरलाई। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। म योजना शाखा र वडा विकास शाखामा काम गर्ने। योजना विकास शाखासँग जोडिएर एउटा प्रश्न त आएको थियो योजना विकास शाखालाई मेरो प्रश्न भनेर, कन्टिन्जेन्सीको सवाल छ, खर्च कहाँ हुन्छ भन्ने कुरा। यो कुरा हाम्रो लेखा अधिकृतज्यू यहाँ आउनु भएको छैन।